सम्पूर्णमा नमस्कार। मेरो नाम नदिमा कार्की, जियो कृषिबाट। आज चाहिँ हामी जियो कृषि चौतारी कार्यक्रम भाग 91 लिएर यहाँ उपस्थित भएका छौँ। आजको हाम्रो चौतारी कार्यक्रम गोलभेडा खेतीमा नर्सरी र रोग किराको व्यवस्थापनको बारेमा रहेको छ। आजको कार्यक्रममा जोइन हुनुभएको सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। साथै हामीलाई विज्ञको रूपमा साथ दिन आउनुभएको हाम्रो थमन बहादुर कार्की सरलाई पनि म स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम चाहिँ दुई चरणमा हुनेछ। पहिलो चरणमा चाहिँ हामीलाई थमन सरले आजको विषयवस्तुको बारेमा प्रस्तुतिकरण दिनुहुनेछ र दोस्रो चरणमा हजुरहरूले नबुझ्नु भएको कुराहरू साथै जिज्ञासा लागेको कुराहरू चाहिँ सरसँग सोध्न सक्नुहुनेछ है। अब चाहिँ हामी पहिलो चरणतर्फ लाग्नेछौँ। यसको लागि चाहिँ मैले थमन सरलाई आफ्नो छोटो परिचय दिएर आजको पहिलो चरण चाहिँ सुरु गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद मिस। म स्लाइड सेयर गरिहालेँ। ऊ स्लाइड मिस त्यहाँ हजुरले उ गर्नु भएको छैन अरे पर्मिसन।
ए हवस्, अघिकोमा चाहिँ गरेको थिएँ, यसमा चाहिँ गरेको रहेनछु। अब गरेँ मैले।
हस्। देखिएछ मिस?
छैन सर।
ए के भयो त, म फेरि उ गरेँ। जियो कृषि चौतारीमा उपस्थित हुनुभएका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू र जियो कृषिमा रहेर कार्यक्रम सञ्चालन गरिरहनुभएका नदीमा मिस सबैमा हार्दिक स्वागत र नमस्कार। म थमन बहादुर कार्की। आज हामीले विशेष गरेर यो अलिकति हामीले गरिराखेको तर धेरै कुराहरू कतै न कतै साना कुराहरू छुट हुन गएर उत्पादन उत्पादकत्व र बढीभन्दा बढी प्रतिफल लिन नसकेको त्यस्तो बाली सम्बन्धी जुन गोलभेडा बाली हो त्यसमा अहिले नदीमा मिसले भनिसक्नु भएको छ। गोलभेडा खेतीमा नर्सरी, त्यसपछि हाम्रो सानो झलकमा कसरी खेती उत्पादन गरिन्छ र रोग किरा व्यवस्थापन, किनभने रोग किराको लागि बाली उत्पादन गरिसकेपछि बल्ल त्यसमा रोग लाग्छ, त्यो हिसाब किताबबाट पनि हामी छोटो उत्पादन प्रविधि खेती प्रविधि सम्बन्धी छलफल गर्छौँ। र विशेष गरेर हजुरहरूले यहाँ फोटो हेरिराख्नु भएको छ भने नर्सरी एउटा हाम्रो परम्परागत रूपमा जुन सुधारिएको नर्सरी छ, पानीदेखि लिएर पुसमामा गुम्बज टाइपको नर्सरी छ, अर्को प्रोटेजहरू अहिले प्लास्टिकमा छोटो भित्र राखेर पनि उत्पादन गर्ने त्यस्तो किसिमको छ। खेती प्रविधिमा जाँदा हामीले यो अनुसारको बजारको माग अनुसारको टमाटर फलाउनु पर्छ, गुणस्तरीय, र यसरी थोरै हाँगा सङ्ख्याहरू राखेर गर्न सकिन्छ भनेर यो फोटो देखिया छ भने अर्कोतिर रोग किरा व्यवस्थापनमा हेर्दा गोलभेडामा सबैभन्दा महत्त्वपूर्ण हेर्नुहोस् त फलको डडुवा, पातको डडुवा, पछौटे डडुवादेखि लिएर अहिले ट्युटा एप्सुलेटा भनेर ट्युटा पात खनेर नोक्सान गर्ने, फलमा फल पारेर नोक्सान गर्ने, त्योदेखि अन्य भाइरल जन्ने विभिन्न किसिमका रोगहरू सम्बन्धी यहाँहरूसँग सानो छलफलमा हामी रहनेछौँ। र सबभन्दा पहिला त यसमा म सुरुवात गर्ने अनुमति चाहिहालेँ। अब हाम्रो यो नर्सरी व्यवस्थापन गर्दाखेरि कैयौँ तरकारी बाली छ जसलाई नर्सरी नराखेर सिधै हामीले रोप्न सक्छौँ भने गोलभेडा बालीलाई अनिवार्य रूपमा नर्सरी राखेर गर्नुपर्ने हुन्छ। हुन त यहाँहरूलाई थाहा छ, हाम्रो आफ्नो गाउँघरमा स्थानीय रूपमा चराले दिशा गरेर गोलभेडा कतै खान्छ, दिशा गरेर विभिन्न घरका पर्खालहरूमा अथवा विभिन्न ठाउँमा उम्रिएको पनि छ, डाइरेक्ट छरेर पनि नहुने होइन, तर व्यावसायिक रूपमा बढीभन्दा बढी प्रतिफल लिनको लागि यसलाई नर्सरी नै राख्नुपर्ने हुन्छ। नर्सरी यदि हामीले परम्परागत रूपमा स्थानीय प्रविधिहरू प्रयोग गरेर सुधारिएको प्रविधि प्रयोग गरेका छौँ भने अब त्यस्तो ठाउँ जहाँ प्रशस्त मात्रामा उज्यालो हुने, अग्ला रुख नभएको, घर पर्खाल को छाया नपर्ने ठाउँ, त्यस्तोलाई छनौट गर्नुपर्ने हुन्छ। सजिलोसँग सिँचाइ गर्न, विभिन्न किसिमको जङ्गली जनावर वस्तुभाउहरूबाट सुरक्षित हुने किसिमबाट हेरचाह गर्न सक्ने र निरीक्षण गर्न पाए पर्ने, सजिलैसँग बारबेर गर्न सकिने र अर्को महत्त्वपूर्ण, यो पहिला पहिला हामीले छलफल त्यति गराएका थिएनौँ, अहिले जता पनि विद्युतीकरण भइरहेको छ, विद्युतको पोल जहाँ रातिमा बत्ती बल्छ भने त्यसको नजिक चाहिँ नर्सरी नगराउनु होला। त्यो भयो भने विभिन्न किसिमका किराहरू जान्छ, त्यसमा मित्र किरा मात्रै होइन शत्रु किरा पनि जान्छ, तपाईँको नर्सरीलाई क्षति गर्न सक्छ। अब माटो त हामीलाई थाहा छ, मलिलो माटो चाहिन्छ जहाँ प्रशस्त मात्रामा यो प्राङ्गारिक पदार्थ भएको अथवा गोबर मल अथवा कम्पोस्ट मल अथवा गोबर ग्यासको स्लरी अथवा गड्यौला मलहरू र अलिकति छिटो उम्रनको लागि र चिस्यान व्यवस्थापन हुनको लागि बलौटे माटो बालुवा पनि, यदि चिम्ट्याइलो माटो छ भने त्यस्तो अवस्थामा बालुवा पनि मिसाउनु पर्ने हुन्छ। अब नर्सरी राख्दा यस्ता सामानहरू चाहिन्छ, यस सम्बन्धी म छलफल गर्नु पर्दैन। विभिन्न किसिमका सामानहरू ठाउँ, अवस्था, परिवेश र कुन प्रविधिबाट हामी खेती गरेका छौँ त्यो प्रविधि अनुसार यी सामानहरू आवश्यक पर्छ। अब फाइदा, अब यसका फाइदामा मैले अघि भनिसकेँ। नर्सरी बेडको प्रकारमा सरसर्ती हजुरहरूले यो अलिकति बुझ्नै पर्ने हुन्छ। ड्याङ उठाएको नर्सरी जहाँ पानी जम्ने समस्या हुन्छ त्यो ठाउँमा ड्याङ उठाउनु पर्छ, 12-15 सेन्टिमिटर अग्लो बनाएरै प्रायः जसो हामी गोलभेडाको बिउको नर्सरी राख्छौँ। यदि जग्गा खेतमा अथवा बारीमा नर्सरी राखेका छौँ भने। दबेको नर्सरी जहाँ पानीको राम्रो सुविधा हुँदैन, गर्मी ठाउँ छ, पानीको सिँचाइ पानी असाध्यै गाह्रो छ, अप्ठ्यारो छ भने त्यस्तो ठाउँमा पानी नसुकोस् भनेर अलिकति हामीले 4-6 इन्च गहिरो खाल्टो जस्तो बनाइन्छ र वरिपरि डिल लगाइन्छ ताकि हामीले दिएको पानीले राम्रोसँग चिस्यान कायम राख्छ। समथर नर्सरी भनेको सिँचाइको राम्रो सुविधा भएको ठाउँमा र पानी निकास अथवा पानी जम्ने समस्या छैन भने हामी समथर नर्सरी बनाउन सकिन्छ। टाढी नर्सरी भनेको बढी डुबान हुने क्षेत्रमा, जस्तो पाल्पाको हजुरहरूले भन्नुहुन्छ भने खुम्रे किराको, यो मस्याम भन्ने ठाउँमा खुम्रे किराको व्यापक प्रकोप छ। अब त्यहाँ हामीले के भन्छौँ त भन्दाखेरि गोलभेडा बालीलाई त्यति बढी समस्या हुने, खुम्रे किराले खाइहाल्ने, नोक्सान गरिहाल्ने भएको हुनाले त्यसमा टाढ किसिमको बनाउनुहोस् ताकि खुम्रे किराहरू त्यहाँ चढ्न सक्दैन। त्यस्तै गरेर कुनै ठाउँमा पानी जम्ने होला, कुनैमा कुनै रोगको अथवा किराको समस्या होला, टाढी नर्सरी पनि बनाउन सकिन्छ। प्लास्टिक थैलामा नर्सरी भनेको जसरी काँक्रा फर्सी गराइन्थ्यो, आजभोलि अलिकति सानो साइजको प्लास्टिकको थैलाहरूमा पनि त्यस्तो प्रकारको भित्री टनेलहरूमा खेती गर्नको लागि प्लास्टिक थैलामा नर्सरी राख्न सकिन्छ। प्रोट्रेजमा नर्सरी भनेको प्लास्टिकका ट्रेहरू विभिन्न साइजका विभिन्न प्वाल सङ्ख्यामा प्वाल भएका छन्, त्यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। हटबेड नर्सरी भनेको यो दुई किसिमका छ, यहाँहरूले सम्झनुहोला। एउटा त पहिला पहिला परम्परागत हटबेड नर्सरी भनेको के हो भने पहिला तपाईँलाई आवश्यक पर्ने सामान्यतया 1 मिटर चौडाइ र 2-3 मिटर लम्बाइ भएको एउटा खाडल जस्तो खन्ने, त्यसलाई सामान्यतया 1.5 फुट जतिको खाडल खनिन्थ्यो र त्यसपछि त्यसमा तलबाट राम्रोसँग नकुहिएको मलहरू राख्ने र माथिबाट बाँसका भाटाहरू अथवा काठ पात पतिङ्गारहरू राखिदिने र त्यसपछि माथि तपाईँले त्यो बिउहरू छर्दाखेरि तलको त्यो ग्यास जस्तो फर्मेसन हुन्थ्यो, गोबर नकुहिएको गोबर कुहिने प्रक्रियामा जाँदा ताप दिन्थ्यो ताकि एकदमै 12-15 दिनमा त्यो बिउ छिटो उम्रने छिटो बढ्ने त्यो हुन्छ। त्यो पनि हामी चिसो समयमा अथवा चिसो मौसम भएको ठाउँमा उच्च पहाडी क्षेत्रहरूमा हामीले हटबेड त्यसरी बनाउन सक्छौँ भने अहिलेको प्रविधिमा त्यस्तो गरिँदैन, त्यो अलिकति झन्झटिलो भयो। अहिलेको प्रविधिमा तपाईँ हामीले जे जस्तो बनाइन्छ त्यसैमा प्लास्टिकले माथिबाट छोपिदिइसकेपछि सूर्यको किरणले ताप लिन्छ, त्यसपछि त्यसले चाँडो ताप त्यहाँको बिउहरूमा तापक्रम बढ्ने कारणले गर्दा चाँडै अङ्कुरण हुन्छ। र यसलाई हामीले के ख्याल गर्नुपर्छ भने अङ्कुरण हुने बेलामा चाहिँ त्यसलाई प्लास्टिक हटाइनुपर्छ। यसरी नै हटबेड नर्सरी तयार गरिन्छ भने छारी नर्सरी भनेको प्रचण्ड गर्मी, असाध्यै गर्मी छ, तपाईँले अहिले बिरुवा लगाउनु भएको छ, नर्सरी राख्नु भएको छ, 4 घन्टापछि त्यो सुक्छ भने माथिबाट एउटा 1-1.5 मिटरको अग्लोको खरहरू अथवा परालहरू केही राखेर शीतल दिने प्रक्रियालाई छारी नर्सरी भनेर भनिन्छ। अब यसमा यो कुरालाई उठे यसैमा म बढी छलफल गरिनँ यहाँहरूलाई। जस्तै हटबेड नर्सरीमा बिउ छरेर परालको छापो हाल्ने काम सकेपछि उक्त बेडलाई सेतो प्लास्टिकले छोपिन्छ, अहिलेको प्रविधि अनुसार भनियो। छारी नर्सरी भनेको यस्तो प्रकार 4-5वटा बाँसका यो टाँड जस्तो बनाएर माथिबाट खालि शीतल दिने काम मात्रै गराउने हो, अरू केही होइन। र यसलाई कति अग्लो बनाउने भन्दाखेरि जान आउँदाखेरि हामीलाई नठोकियोस्, कारोबार गर्न सजिलो होस्, त्यो हिसाब किताबबाट सामान्यतया 1-1.5 मिटरको अग्लो त्यस्तो प्रकारको बनाइन्छ। पोलिब्यागका कुरामा मैले भनिहालेँ, माटो 1 भाग, कम्पोस्ट वा गोबर मल 1 भाग, बालुवा आधा भाग, खरानी आधा भाग। यदि हामी गाउँघरमा खरानीको व्यवस्था छ भने त्यो गर्न सक्छौँ। अब यदि शुद्ध मल माटोको रेसियो, मल माटोबाटै हामीले अरू विभिन्न किसिमको पिटमोसहरू अथवा झ्याउहरू सङ्कलन गर्दैनौँ अब अथवा गोबर ग्यास अथवा गड्यौला मलहरूको छैन भने त्यस्तो अवस्थामा जहाँ एकदमै परम्परागत रूपमा खेती नर्सरी राख्दै हुनुहुन्छ त्यस्तो ठाउँमा यदि माटो दोमट छ भने एक भाग माटो, एक भाग यो कम्पोस्ट अथवा गोबर मल, आधा भाग खरानी र एक भाग बालुवा राख्नुपर्ने हुन्छ त्यो नर्सरी उमार्नको लागि प्रयोग गरिने माटो। अर्को यदि बलौटी माटो छ भने एक भाग माटो, एक भाग गोबर मल अथवा कम्पोस्ट मल, आधा भाग खरानी र बालुवा राख्नु पर्दैन, किनभने बलौटी माटो भन्ने बित्तिकै त्यसमा बालुवा मिसिएको हुन्छ। चिम्टाइलो माटो छ भने माटो एक भाग, एक भाग गोबर वा कम्पोस्ट मल, खरानी आधा भाग र दुई भाग बालुवा राखेर यसरी हामीले त्यो नर्सरी राख्न सक्छौँ। अब पोलिथिन ब्यागको सन्दर्भमा हजुरहरूलाई थाहा छ, यो पोली ब्यागमा पनि अहिले गोलभेडाका नर्सरीहरू राखिन्छ काँक्रा फर्सीको जस्तै, तर यसमा त्यो पोली ब्यागहरू अलिकति साना साइजको हुनुपर्छ र पोली ब्याग पटक पटक प्रयोग गर्नको लागि 100 देखि 200 गेजको भयो भने हामीले त्यसलाई के गर्न सक्छौँ भने बिस्तारै सानो पोली ब्यागहरूमा तपाईँले एउटा बिउ खसाल्नुहुन्छ, त्यसपछि हल्का त्यसलाई सिँचाइ गरिन्छ 3 घन्टा अगाडि रोप्नुभन्दा, त्यसपछि तपाईँले हल्का यसरी घुमाइदिनुहोस्। घुमाइसकेपछि त्यसलाई यसो गरेर खन्यायो तलतिरपट्टिबाट साइड भयो भने त्यो डल्लो निस्कन्छ। त्यसरी रोप्न पुनः प्रयोग गर्नको लागि यस्तो 100 देखि 200 गेजको थैला भयो भने हामीले पुनः प्रयोग गर्न सक्छौँ, किनभने हाम्रो लक्ष्य जहिलेसुकै कम लगानीबाट बढी प्रतिफल हुनु हो। त्यस कारणले धेरै लगानी गर्नुभन्दा सस्तोबाट हामीले 3-4 पटकसम्मलाई पनि प्रयोग गर्न सक्छौँ। नर्सरी ट्रेमा अथवा सिल्डिङ ट्रे भन्छ अथवा तपाईँले प्लास्टिक ट्रे, अहिले विभिन्न किसिमको खोबिल्टा भएको ट्रेहरू बजारमा एग्रोभेटहरूमा पाउनुहुन्छ। त्यस्तो प्रकारको ट्रेहरूमा हेर्नुभयो भने 32वटा खाडल भएको, प्वाल भएको, खाडल भएको 50वटा, 72वटा, 98वटा, 105वटा, 128वटा, 200 यस्ता खोबिल्टाहरू भएका ट्रेजहरू पाइन्छ। तर तपाईँले साह्रै सानोमा नलिनु होला। सामान्यतया हामीले यो उसको लागि गोलभेडा बालीको लागि बिरुवा हृष्टपुष्ट बलियो मोटो डाँठ भएको हुनको लागि अलिकति त्यसमा प्राङ्गारिक पदार्थहरू अथवा मल माटो जानुपर्छ अथवा पिटमोसहरू तिनीहरू जानुपर्छ। त्यो हिसाब किताबबाट 72वटा एउटा ट्रे लिनुभयो भने त्यसमा 72वटा खाल्टा भएको खण्डको लिनुभयो भने त्यसमा साइज ठिक्क हुन्छ, त्यसमा राम्रा बिरुवाहरू उम्रन सक्छ। त्यस कारणले कुन प्वाल भएको भन्दा धेरै सस्तो त तपाईँहरूलाई धेरै प्वाल भएको सस्तो पर्छ, मानौँ 198वटा अथवा 105वटा प्वाल भएकोमा, तर त्यसमा काउली बन्दाको बिरुवा जमाउनको लागि ठिक छ, त्यसमा काउली बिरुवा अलिकति मसिनो हुन्छ त्यो हिसाबले। तर गोलभेडाको लागि किनभने एउटा बोटबाट कति उत्पादन दिन्छ हामीले लागत अनुमान गरेर प्रतिफलको हिसाब गर्नुपर्ने हुन्छ। त्यो हिसाब किताबबाट बढी व्यवस्थापन गर्दाखेरि नर्सरी बिरुवा चाहिँ हृष्टपुष्ट बलियो मोटो हुनुपर्छ। त्यो हुनको लागि राम्रो प्राविधिक हिसाबबाट 42वटा खोबिल्टा, सरी 72वटा खोबिल्टा भएको यदि त्यस्तो प्रकारको ट्रेहरू प्लास्टिक ट्रे लिनुभयो भने त्यो राम्रो हुन्छ। त्यसैमा अब विभिन्न किसिमको मल माटोहरू तपाईँहरूको आफ्नो स्थानीय स्तर अनुसार कस्तो प्रकारको त्यो नर्सरी उमार्नको लागि सामानहरू प्रयोग गर्न सक्नुहुन्छ। मल माटोका कुरा हुनसक्छ अथवा गोबर ग्यासको स्लरी हुनसक्छ अथवा त्यसैमा के त भन्दा अहिले धेरै ठाउँमा गड्यौलाका मलहरू छ अथवा त्यही जो प्रयोग गर्नुपर्छ भन्ने छैन। राम्रोसँग कुहिएको गाई भैँसीको मलहरू छ भने अथवा कम्पोस्ट मल राम्रो छ भने तर त्यसमा रोग किरा हुनु भएन, त्यो भयो भने तपाईँले उपचार गरेर त्यसबाट उत्पादन गर्न सक्नुहुन्छ। र अहिले बजारको नजिक अथवा कसै कसैले म व्यावसायिक रूपमा टनेलमा खेती गर्छु भनेर ट्रेहरू लिने गर्नुहुन्छ। उहाँहरूले ट्रे लिँदाखेरि त्यस्ता ट्रेहरूमा प्रयोग गर्दाखेरि राम्रो के हुन्छ भन्दाखेरि त्यसलाई रोगरहित पार्नको लागि, किरारहित पार्नको लागि कार्बेन्डाजिमले उपचार गर्ने अथवा विभिन्न किसिमका जैविक विषादीहरू जस्तो ट्राइकोडर्माहरूले उपचार गरेर, स्युडोमोनसहरू ब्याक्टेरियाहरूले उपचार गरेर अथवा विभिन्न किसिमको त्यही अब पिटमोसमा अथवा त्यस्ता प्रकारका छन् नि, तपाईँहरूले कोकोपिट अथवा पिटमोसमा यो गड्यौला मलहरू अथवा गाई भैँसीका मलहरू मिसाएर पनि हामीले राख्न सक्छौँ र त्यसलाई नर्सरीबाट यो ट्रेहरूमा भरेर बिरुवालाई राम्रोसँग उमार्न सकिन्छ। तर मैले अनुरोध हजुरहरूलाई के मात्रै गरेँ भने, होइन तपाईँसँग गोबर ग्यासको मल छ, तपाईँसँग गड्यौला मल छ, तपाईँसँग गाईको मल छ, भैँसीको मल छ अथवा कम्पोस्ट मल छ भने यही कोकोपिटै किन्नुपर्छ, एग्रोभेटमा यो प्रविधि आएको छ भन्ने छैन। हाम्रो उत्पादन भनेको त्यो स्वस्थ हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो, उयो राम्रोसँग कुहिएको हुनु पर्यो, रोगरहित हुनु पर्यो, किरारहित हुनु पर्यो। यदि रोग छ भने, किरा छ भने त्यसलाई उपचार गरेर, जस्तै मैले भने नि ट्राइकोडर्माले उपचार गर्नुहोस् अथवा ढुसीनाशक विषादी यो उसले म्यान्कोजेबले उपचार गर्नुहोस् अथवा ब्लाइटक्सले उपचार गर्नुहोस् अथवा कार्बेन्डाजिमले उपचार गर्नुहोस्। उपचार गरेर अथवा यदि किराको जोखिम छ भने मालाथाइनको धुलो प्रयोग गर्नुहोस् अथवा मालाथाइनको झोल प्रयोग गर्नुहोस्। यिनीहरूले उपचार गरेर त्यसमा कुनै पनि रोगका जीवाणुहरू विषाणुहरू हुनु भएन, ताकि त्यो कलिलो बिरुवा जति बेला उम्रन थाल्छ, टुसाउन थाल्छ, त्यति बेला रोगले आक्रमण गर्न नसकोस्। मैले यति नै भने। र हजुरहरूले यदि कहिलेकाहीँ हामीले राम्रो गर्दा गर्दै पनि बिउ पनि उपचार गरेको थियो, माटो पनि उपचार गरेका थियौँ, त्यसपछि आएर त्यो मलहरू जुन मिडिया छ, कोकोपिट अथवा पिटमोस अथवा तपाईँ गाई भैँसीको मलहरू राम्रोसँग कुहिएको मललाई पनि उपचार गर्नुभयो। उपचार गरेर बिउ त राख्नुभयो, चाहे पिटमो यो प्लास्टिक ट्रेमा होस् अथवा प्लास्टिक थैलामा होस् अथवा नर्सरी ब्याडमा होस्, त्यो राखिसकेपछि पनि रोग लाग्न सक्छ। कहिले कहिले के हुन्छ, बिरुवा आधा उम्रन पाएको छैन, तलबाट त्यो बिउलाई सडे जस्तो हुन्छ। त्यसलाई हामीले बिरुवा मर्ने रोग ड्याम्पिङ अफ भनेर भन्छौँ। अथवा कहिले कहिले बिरुवा भर्खर उम्रिएर 2 अङ्गुलको के हुन पाएको छैन, किराले काटेर ढलाइदिने हुन्छ। त्यस्तो समस्या देखिन सक्छ। त्यस कारणले हजुरहरूले दिनमा एक पटक दुई पटक त नर्सरी ब्याडको हेरचाह गर्नुहुन्छ। हेर्दा कतै त्यस्ता रोगका लक्षणहरू, किराका लक्षण देखियो भने तुरुन्तै त्यसलाई म एग्रोभेटमा जान्छु, ल्याउँछु, राख्छु नभन्नु होला, तुरुन्तै एकदमै जोखिमपूर्ण सिरियससँग के गर्नु पर्यो भने त्यसलाई ल किरा लागेको छ भने जस्तै क्लोरोपाइरिफस, मालाथायन अथवा साइपरमेथ्रिन, तपाईँसँग कुन कीटनाशक विषादी छ त्यो छरिहाल्ने। यदि रोग लागेको छ भने जस्तै ड्याम्पिङ अफ, बिरुवा मर्ने रोग नर्सरीमा सबभन्दा बढी लाग्ने समस्या भनेको यही हो। चाहे अरू काँक्रा फर्सीमा होस् अथवा गोलभेडामा होस् अथवा काउली बन्दामा होस्, बिरुवा मर्ने रोग ढुसीजन्य ड्याम्पिङ अफ लाग्छ। त्यो भयो भने तपाईँले 1 लिटर पानीमा कार्बेन्डाजिम, जसलाई हामीले व्यावसायिक नाममा बेबिस्टिन भनेर सबैले चिन्छौँ, बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीको दरले घोलेर त्यसको जरा र फेद भिज्ने गरेर राखिदिनुहोस्, त्यो सुधार हुन्छ। जति मर्यो मर्यो, अब बाँकी रहेका सबै बचाउन सकिन्छ। त्यो हिसाबबाट हामी अपडेट भएर राख्नु पर्यो। अब यसमा मैले अरू बढी केही भन्दिनँ। अब यसलाई बेला बखतमा पानी छर्ने, रोग किराको निरीक्षण गर्ने, यो भनिहालियो, बेडको साइज कति हुनुपर्छ भन्दाखेरि 1 मिटर लम्बाइ आवश्यकता अनुसार करिब करिब 5 मिटरसम्म लामो। हजुरहरूलाई थाहा छ कि छैन, गोलभेडाको लगाउँदाखेरि सामान्यतया एक रोपनीमा, एक रोपनी भनेको 1.5 कट्ठा हो, त्यसको लागि बिरुवा सङ्ख्या कति चाहिन्छ त भन्दाखेरि 1000 देखि 1500 सम्मको बिरुवा सङ्ख्या चाहिन्छ। किन त्यत्रो धेरै ग्याप भयो, फरक पर्यो भन्नुहोला। कुनै टमाटर झाँगिने खण्डको हुन्छ, कुनै नझाँगिने खण्डको हुन्छ, अथवा कुनैलाई हामीले अलिक नजिक नजिक लगाउन सक्छौँ, कुनै अलिक टाढा टाढा लगाउनु पर्ने हुन्छ। सरदर भन्दाखेरि हामीले 1000 देखि 1200, धेरैले त्यो नझाँगिने लगाउनु हुँदैन, झाँगिने त्यही अलिकति प्रायः जसो अहिले गाउँघरमा अथवा हजुरहरूले लगाएकोमा सूर्य टमाटर हो, त्यो झाँगिने पनि भनिँदैन, नझाँगिने अर्ध सेमी डिटर्मिनेट भनेर भन्छ, त्यो मात्रै हो। अरू चाहिँ हामीले प्रायः जसो झाँगिन्ज लगाएका हुन्छौँ। झाँगिने लगाउँदाखेरि एउटा लाइनबाट अर्को लाइन लगभग 80 सेन्टिमिटर हुन्छ, एउटा बोटबाट अर्को बोटको दूरी 60 सेन्टिमिटर, 50 देखि 60 सेन्टिमिटरको दूरीमा लगाउँछौँ। यसरी लगाउनको लागि तपाईँले त्यो क्षेत्रफलमा एक रोपनीमा हेर्नुभयो भने सामान्यतया 1000 देखि 1200 वटा बिरुवाहरू अट्छ र 1000 देखि 1200 बिरुवा जमाउनको लागि कति ब्याड चाहिन्छ त? अथवा एक रोपनीमा 1200-1500, 1000 देखि 1500 बिरुवा उत्पादन गर्नको लागि कति ठाउँमा नर्सरी राख्ने भन्ने पनि प्रश्न आउन सक्छ। यदि त्यस्तो छ भने हजुरहरूले के गर्ने, कसरी विचार गर्नु पर्यो भने 2 देखि 3 सेन्टिमिटरको एउटा बिउबाट अर्को बिउको दूरी 2-3 सेन्टिमिटर, एउटा लाइनबाट अर्को लाइनको दूरी 10 सेन्टिमिटर, करिब करिब 5 अङ्गुल। त्यो दूरीमा यदि बिउ छर्नुभयो भने 1 मिटर लम्बाइ र 3 मिटर, सरी 1 मिटर चौडाइ र 3 मिटर लम्बाइको क्षेत्रफल भनेको 3 वर्ग मिटरमा 1200-1500 बिरुवाहरू उम्रन सक्छ, हुन्छ, एक रोपनीलाई पुग्छ। र एक रोपनीलाई बिउ कति चाहिन्छ भन्दाखेरि सामान्यतया 5 देखि 7 ग्राम बिउ भए पुग्छ, धेरै पर्दैन। अब मलखादको कुरामा हजुरहरूलाई मैले एउटा अनुरोध के गरेँ भने कहिले कहिले हामीले मलखाद दिँदा दिँदै पनि बिरुवा पहेँलो हुन जान्छ। पहेँलो भयो भने सामान्यतया 12-15 दिनपछि बिरुवा पहेँलो भयो भने 5 ग्राम युरिया 1 लिटर पानीमा घोलेर तपाईँले सर्र छरिदिन पनि सक्नुहुन्छ। अथवा अहिले नाइट्रोजन युक्त तत्त्वहरू फोकस, एनपिके अथवा त्यस्तै नाइट्रोजन तत्त्व बढी भएको कुनै पनि भिटामिनहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। तर धेरै युरिया चाहिँ राख्न हुँदैन। कसै कसैले अब युरिया मल पनि राख्ने गर्नुहुन्छ। यदि नर्सरीमा युरिया मल राख्नुहुन्छ भने धेरै चाहिँ नराख्नुहोला। जस्तो सामान्यतया 1 वर्ग मिटरमा 20 ग्राम डिएपी, 15 ग्राम यो पोटास र त्यसपछि आएर 10 ग्राम चाहिँ युरिया राखिन्छ। युरियाको मात्रा नबढाउनु होला। अब यसलाई सिँचाइ समय समयमा गर्नु पर्यो, यो हजुरहरूलाई भन्नै परेन। र त्यसपछि आएर छापोको जब बिउ हामीले राखिन्छ छापोको प्रयोग गर्नुपर्छ। सिजन अनुसार गुमोज पनि बनाउन सकियो अथवा खुला पनि बनाउन सकियो, तर अहिलेको अवस्थामा गुमोज बनाउन आवश्यक छैन। तर अहिलेको अवस्थामा के भने बर्खाको पानी आउन सक्छ, बर्खालाई छलाउनको लागि त्यो छारीको व्यवस्थापन चाहिँ गर्नै पर्ने हुन्छ, किनभने तापक्रम पनि बढी हुन्छ, अर्कोतर्फ पानीले, वर्षाको पानीले बिगार्न सक्छ र रोगहरूको समस्या आयो भने मैले भनिहालेँ, किराहरूको समस्या भयो भने त्यो तुरुन्तै विषादी व्यवस्थापन गर्ने। बिरुवा सामान्यतया 21 देखि 25 दिनको उमेरको बिरुवाहरू सारिन्छ र बिरुवा हजुरहरू कसै कसैले बेच्ने काम, बिरुवाको नर्सरी स्थापना पनि गर्नुभएको होला, उहाँहरूले पनि सामान्यतया 21 देखि 25 दिनको बिरुवा बेचबिखन गर्ने अथवा सार्ने। सार्नको लागि 3 घन्टा अगाडि जति हामीले करिब 2-3 घन्टा अगाडि त्यसलाई राम्रोसँग सिँचाइ गर्ने ताकि त्यो बिरुवा सजिलैसँग उखेलियोस्। अब जस्तो पोली ब्यागहरूमा भएकोलाई त हल्का पानी दिए भइहाल्यो तुरुन्तै 1 घन्टा अगाडि, तर खुला नर्सरी छ भने माटोमा जब प्रयोग गर्नु भएको छ भने सबै माटो भिज्ने गरेर र बेर्ना कुन बेला सार्ने यहाँहरू सबैलाई थाहा छ। बेर्ना सामान्यतया घाम लागेको बेलामा बेलुका पख सारिन्छ र बादल लागेको छ, पानी आउने सम्भावना छैन, अलिकति मौसम अलिकति कस्तो भने चिसो चिसो छ भने त्यति बेला दिनको जुनसुकै समयमा पनि बिरुवा सार्न सकिन्छ। र यदि हजुरहरूले प्रोट्रेजमा प्लास्टिक थैलामा अथवा उसमा प्लास्टिक ट्रेहरूमा नर्सरी राख्नु भएको छ भने त्यसलाई हार्डेनिङ भन्ने सुन्नु भएको छ होला। हार्डेनिङ भनेको त्यसलाई के त प्रतिकूल मौसम, प्रतिकूल वातावरणबाट संरक्षण गराउने। त्यो गर्नको लागि के गरिन्छ त भन्दा त्यो भनिन्छ। त्यो हार्डेनिङ भनेको के त भन्दाखेरि जस्तो एकछिनको लागि तपाईँले कोठाभित्र घरभित्र प्लास्टिक ट्रेमा राख्नु भएको छ भने त्यसलाई अलिकति सिँचाइ कम गर्ने अथवा बाहिरको चर्को घाममा लाने बिस्तारै के यस गरेर प्रतिकूल वातावरण खप्न सहने गराउनेलाई हार्डेनिङ भनेर भनिन्छ। त्यो चाहिँ गराउनु पर्ने हुन्छ। र अब गोलभेडा खेती अलिकति मैले यहाँ थोरै हजुरहरूलाई म यो जानकारी पनि गराउन चाहेँ, किनभने रोग किराहरूमा यो गोलभेडा भनेको अब जस्तो नेपालको सन्दर्भमा हेर्दाखेरि तपाईँहरूलाई जसरी आलुको महत्त्व छ, आलु खाएर पेडाको धाक देखाउने भनेर भन्थे नि, आलु जहाँ पनि जेसँग मिल्छ त्यस्तै तरकारीहरूमा सबभन्दा महत्त्वपूर्ण तरकारी अचार हुने भनेको गोलभेडा हो। गोलभेडा न्यानो मौसममा भनेको तराईमा, उष्ण मौसम उपोष्ण भनेको पहाडमा र शीतोष्ण भनेको उच्च पहाडमा, सबै तिनै लोक भनौँ न, तराई, पहाड र उच्च पहाड तिनै ठाउँमा खेती गर्न सकिने र आय आर्जनको हिसाबले महत्त्वपूर्ण तरकारी बाली हो। यसको खेती तराईदेखि पहाडसम्म उच्च पहाडसँग सजिलैसँग गर्न सकिन्छ र यो गोलभेडाको औषधीय गुण पनि छ। कसैलाई ट्युमर, अर्बुद रोग लाग्यो भने अथवा अर्बुद रोग त्यस्ता प्रकारका गिर्खाहरू, ट्युमरहरू बाट बचाउनको लागि जसले लगातार गोलभेडा खाइराखेको हुन्छ, उपभोग गरेको हुन्छ, उनीहरूलाई त्यस्तो किसिमको रोगहरूबाट सुरक्षित हुन्छन्, संरक्षण हुन्छन्। र यसलाई उचाइको हिसाबले हेर्दाखेरि सामान्यतया तराईदेखि 2500 मिटरसम्मको उचाइमा राम्रोसँग खेती गर्न सकिन्छ। यसको लागि तापक्रम भनेको 20 देखि 24 डिग्री सेल्सियस तापक्रम हुन्छ। तर हजुरहरूलाई थाहा छ, कहिले कहिले टनेलभित्र खेती गर्नुभएको छ अथवा असाध्यै गर्मी छ भने त्यति बेला राम्रोसँग पातहरू मसिना भएर जाने, फुलहरू झर्ने त्यस्तो प्रकारको हुन्छ। मैले यहाँनिर भन्न खोजेको के भने यदि तापक्रम बढी भयो भने 32-35 डिग्री सेल्सियस भन्दा तापक्रम बढी भयो भने राम्रोसँग फल लाग्दैन, फल कम हुन्छ। र अर्कोतर्फ 32 डिग्री भन्दा माथि तापक्रम गयो भने जुन पहिला पहिला तपाईँले अलिक चिसो हुँदा जुन आकर्षक रङको पाकेको हुन्थ्यो गोलभेडा, त्यो अनुसारको आकर्षक रङ पनि हुँदैन तापक्रम बढ्ने बित्तिकै। त्यो अलिकति मैलो खण्डको देख्दा पनि कस कस आकर्षक त्योलाई जुन पिगमेन्ट हुन्छ त्यो पिगमेन्टको विकास हुँदैन त्यो बढी तापक्रममा भने। अर्कोतर्फ 10 डिग्री सेल्सियस भन्दा घटी तापक्रम भयो भने पनि त्यसमा राम्रोसँग उत्पादन हुन सक्दैन। त्यस कारणले सबभन्दा उपयुक्त तापक्रम भनेको 15 देखि 20 डिग्री सेल्सियस, सामान्यतया यो रातको तापक्रम र दिनको तापक्रम 20 देखि 25 डिग्री सेल्सियस छ भने त्यति बेला उपयुक्त मानिन्छ। अब यस अर्थमा हजुरहरूले सरसर्ती बुझ्नु पर्दा 20 देखि 30 डिग्री सेल्सियस तापक्रममा राम्रोसँग हुन्छ र पिएच मान 6 देखि 7 भएको ठाउँमा। अब कहिले कहाँ लगाउने भन्ने अहिले त गोलभेडालाई हजुरहरूलाई थाहा छ सबै। अब उच्च पहाडमा बाहेक, यो तराईमा बाहेक मध्य पहाडमा 12 महिना उत्पादन गर्न सकिन्छ। जेठदेखि कार्तिकसम्म यो सामान्यतया हेर्दाखेरि बाली लगाउने समय मध्य पहाडमा, उच्च पहाडमा चैतदेखि जेठसम्म र तराई खोज र बेसीमा साउनदेखि माघसम्म लगाइने चलन छ। स्थलको छनौट कस्तो के भन्ने सन्दर्भमा मैले यसमा त्यति छलफल गरिनँ, हजुरहरूलाई मैले निवेदन गरिसकेको छु। गोलभेडा दुई प्रकृतिका छन्, एउटा झाँगिने प्रकृतिका जसलाई इनडिटर्मिनेट भनेर भनिन्छ, अर्को होचो हुने जात जसलाई डिटर्मिनेट भनेर भनिन्छ।
मौसमी र बेमौसमी गोलभेडा बाली लगाउने समय, जस्तो वर्षे बाली गोलभेडालाई हेर्दाखेरि सिजन अनुसार हामीले वर्षे बाली, शरद बाली, हिउँदे बाली, बसन्ते बाली यसरी पनि लिएका छौँ। अब यिनीहरूमा सरसर्ती हजुरहरूले हेर्नुभयो भने यो सायद मिसहरूले यो ह्यान्डआउटहरू पनि हजुरहरूलाई हेर्न सक्ने गराएर राख्नुहुन्छ। अब होचो हुने गोलभेडा कुन हुन्, अग्लो हुने गोलभेडा कुन कुन छ, वर्षे बालीको रूपमा कुन गोलभेडालाई लगाउन सकिन्छ, शरदे बालीलाई कुनमा लगाउन सकिन्छ, हिउँदे बाली, बसन्ते बाली, यो उहाँहरूले राखिदिनुहुन्छ, यसलाई हेर्नुहोला। बिउ दरको सन्दर्भमा मैले निवेदन गरिसकेँ। यो मल खाद भने अलिकति जति गोलभेडा बढी फलाउने हो त्यति नै मल खाद बढी दिनुपर्छ। अझै हाइब्रिड जातको गोलभेडालाई बढी नै मल दिनुपर्ने हुन्छ। र नर्सरी राख्दाखेरि यदि सामान्य किसिमको नर्सरी हामीले राखिन्छ भने राम्रोसँग कुहिएको 50-60 अब 5 किलोग्राम प्रति वर्ग मिटरमा तपाईँले ऊ राख्नुपर्ने हुन्छ यो गोबर या भैँसीको मल नर्सरी राख्दा भने। बिरुवा लगाउँदाखेरि मलखादको मात्रा हेर्दा एक रोपनीको लागि 50-60 डोको, त्यो भनेको 1500 देखि 2000 केजी मल राम्रोसँग कुहिएको मल। त्यस्तै गरेर युरिया 10 केजी, 6 केजी डिएपी र 5 केजी पोटास एक रोपनीको लागि आवश्यक पर्छ। र युरियालाई हामीले 2 पटक 3 पटकसम्म एउटा लगभग बाली लगाएको 20-25 दिनपछि रोप्छौँ भने अर्कोतर्फ फुल फुल्ने अवस्थाभन्दा अलिकति अगाडि अथवा फुल फुल्ने अवस्थामा लगाइन्छ र त्यसपछि प्रयोग गरिन्छ। र त्यसपछि पनि विभिन्न किसिमको फलहरू 1-2 लट टिपिसकेपछि विभिन्न किसिमका भिटामिनहरू हामीले बेला बखतमा प्रयोग गर्नुपर्ने हुन्छ। थाक्रा दिने कुरा हजुरहरूलाई थाहा छ। अहिलेको पहिला पहिला बाँसकोबाट दिइन्थ्यो, अहिले सस्तो प्रविधि अनुसार डोरीहरूको प्रयोग गरेर नाइलनका डोरी अथवा चाइनिज डोरीहरू पनि छ, त्यसलाई लिएर पनि प्रयोग गर्न सकिन्छ। तर हजुरहरूलाई मैले अनुरोध के गर्छु भने कसै कसैले यो टमाटरको बिरुवाको फेदमा माथि एउटा ढाँट जस्तो राखिएको हुन्छ, फेदमा नै बाँधेर माथि लगेको हुनुहुन्छ, त्यस्तो चाहिँ झुक्किएर पनि नगर्नुहोला। किन त भन्दा जब टमाटर लटरम्म फल्छ, त्यो फलिसकेपछि त्यसको वेट बढ्छ, वेट बढ्दाखेरि त्यो तानिन पनि सक्छ, तानिँदाखेरि उफलिन सकिन्छ। त्यस कारणले अर्थुक जे भए पनि एउटा अहिले ठाउँ ठाउँमा प्लास्टिकका हुकहरू जस्तो तल जमिनमा गाड्ने प्लास्टिकको स्याट्ट पछि निकालेर प्रयोग गर्ने प्लास्टिकका हुकहरू पनि पाउँछ, तिनीहरूलाई त्यो बाँध्ने ठाउँ टेका भनौँ न, त्यो प्रयोग गरिदिनु भयो भने असाध्यै राम्रो। यदि त्यो प्रयोग गर्न पाउनु भएन भने हामीले बाँसका अथवा अरू कुनै जङ्गलका छेस्काहरूबाट पनि त्यस्ता प्रकारका हुक जस्तो बनाउन सक्छौँ। त्यो भरिसके प्लास्टिककै लिनुभयो भने सधैँ प्रयोग गर्न पनि सजिलो हुन्छ र माटोले पनि बिग्रँदैन। काँटछाँट र का कुराहरूलाई काँटछाँट गर्नै पर्ने हुन्छ। जस्तो अहिले हजुरहरूले विभिन्न युट्युबहरूमा कति धेरै टमाटर फलेको देखिन्छ, त्यसको मुख्य कारण त्यसमा धेरै हाँगाहरू राखेर हो। हाँगा भनेको सामान्यतया 15-20 सेन्टिमिटर, यो झाँगिने खण्डको गोलभेडामा मैले भनेको छु, 15-20 सेन्टिमिटर अग्लो भएपछि दुईटा त्यो मुन्टालाई चिमटिदिनुहोस्, दुईटा मुन्टो मात्रै होस्। र विदेशमा त धेरै जसो के गर्छन् भने दुईटा मुन्टाबाट दुईटा हाँगालाई दायाँ बायाँ फैलाएर टेकामा लैजाने गर्छन् र नेपालको सन्दर्भमा चारवटासम्म पनि राख्ने गरिन्छ। यदि चारवटा गर्ने हो भने त्यसपछि फेरि हामीले लगभग 35-40 सेन्टिमिटर माथि भइसकेपछि फेरि त्यो दुईटा हाँगाका मुन्टाहरूलाई चिमटिदिनुहोस्, दुई दुईटा हाँगाहरू निस्कोस्। यसले गर्दाखेरि एउटा बोटमा चारवटा हाँगाहरू लान सकियो। चारवटा हाँगा भनेको दुईटा हाँगालाई जस्तो बाँसको टेका हामीले यसरी दिएका छौँ भने अथवा डोरी दिएका छौँ भने दायाँतिर, यदि बायाँ दुईटा हाँगालाई बायाँतिर, दुईटा हाँगा मात्रै राखेका छौँ भने एउटालाई दायाँ अर्कोलाई बायाँ, अथवा डोरीको सिस्टमबाट गरेका छौँ भने कुन सिस्टमबाट तपाईँले सपोर्ट दिनुभएको छ त्यो हिसाबबाट दुईटा हाँगा अथवा चारवटा हाँगालाई व्यवस्थापन गर्न सकिन्छ। र यो भयो सामान्यतया कति कुन मोडमा लैजाने, यसलाई तालिमका कुराहरूमा मैले भने। काँटछाँट भनेको गोलभेडालाई तपाईँले पुराना पातहरू, सुकेका पातहरू, रोग लागेका पातहरूलाई हटाइहाल्नुपर्छ ताकि त्यसबाट रोगहरू सर्न सक्छ, त्यसले अनावश्यक खाना खान्छ। र अर्कोतर्फ फेदका हाँगाहरू, तपाईँले बिरुवा रोपिसक्नुभयो, फेदका हाँगाहरू जुन छ तिनीहरूलाई पनि हटाउनु पर्छ, किनभने फेदका हाँगाहरूलाई त्यसै राखियो, त्यहीँबाट हाँगा आउन दिइयो भने त्यसले के गर्छ त भन्दा रोगको सङ्क्रमण हुन्छ, किराहरूको सङ्क्रमण बढी हुन सक्छ। ताकि हामीले अलि माथिबाट 15-20 सेन्टिमिटर माथिबाट हाँगा राख्यौँ भने त्यति बेला के हुन्छ त प्रत्येक बिरुवाको भाग, हजुरहरूले के सोच्नु पर्यो भने प्रत्येक जसरी हामीलाई घाम, हावा, पानी चाहिन्छ त्यस्तै गरेर प्रत्येक बिरुवाको प्रत्येक फललाई, प्रत्येक पातलाई, प्रत्येक भागलाई हावा र सूर्यको किरण प्रकाश अति आवश्यक पर्छ। यसरी तिनीहरूलाई तलैबाट झ्याम्म भएर आयो भने सबै भागमा सूर्यको किरण र हावा राम्रोसँग पर्न सक्दैन। त्यसकारणले अलिकति माथिबाट राख्दाखेरि रोग किराको सङ्क्रमण पनि कम हुने र बिरुवा निरोगी पनि हुने, गुणस्तरीय उपज पनि हुने हुन्छ। त्यो हिसाब किताबबाट हामीले हाँगाहरूलाई कम मात्रै राख्नुपर्ने हुन्छ। गोडमेल र थप मलका कुरामा मैले निवेदन गरिसकेका थिएँ। गोडमेल सामान्यतः अब जस्तै 15-20 दिन भएपछि बिरुवा सार्नुभयो, 15-20 दिनमा पानी आयो अथवा तपाईँले दिएको सिँचाइले गर्दा कडा भयो, माटो कडा भयो भने त्यस्तो बेलामा सानो कुटो अथवा कुनै औजारहरूको प्रयोग गरेर माटोलाई खुकुलो गराउने। 25 दिनको सेरोफेरमा सामान्यतः 22-25 दिनमा पहिलोचोटि गोडमेल गर्ने र त्यसपछि युरिया, जुन हामीले सामान्यतः आधा भाग युरिया माटोको तयारी हुँदा र बाँकी रहेको आधा भागलाई दुई भागमा बाँडेर एउटा फुल फुल्ने बेलामा र अर्को रोपेको 20 देखि 25 दिनमा अर्थात् गोडमेल गरिसकेपछि त्यो युरिया मल दिनुपर्छ। त्यो अनुसार हामीले युरिया मल दिनुपर्ने हुन्छ। र त्यति मात्रै नभएर विदेशमा तपाईँहरूले हेर्नुभयो भने अथवा नेपालैमा पनि तपाईँ हामीसँग कुखुराका सुलीहरू हुन्छ, ती सुलीहरूमा अथवा यो गडेउलाका मलहरू हुन सक्छ, तिनीहरूलाई मिश्रण गराएर इएम अथवा डिकम्पोजर भनेर त्यस्ता वस्तुहरू हल्का भेली मिलाएर त्यसलाई झोलको रूपमा, जसरी हामीले झोलमलको रूपमा प्रयोग गर्छौँ त्यस्तै त्यसरी पनि बेला 3-4 दिन 3-4 दिनको फरकमा दिँदाखेरि बिरुवाले सिँचाइ पनि पायो, पोषक पदार्थ पनि पाउँछ र त्यो स्वस्थ उत्पादन पनि हुन्छ, रोगहरू किराहरूको समस्या पनि कम हुन सक्छ। गोडमेल र थपमा मैले यो नै भने र अरू त्यसलाई अब फल टिपिसकेपछि हजुरहरूले के ख्याल गर्नु पर्यो भने बाली टिपिसकेपछि एक दुई पटकको तपाईँले बाली टिप्नुभयो, खालि हामीले के गर्छौँ भने रोग लाग्यो भने बिख चाहिँ केले ठिक हुन्छ भनेर बिख छर्छौँ, तर त्यसलाई खानेकुरा बढ दिँदैनौँ कि। त्यस कारणले त्यसलाई खानेकुरा पनि यदि बोट राम्रो छ, तपाईँले लामो समयसम्म फलाउन सक्नुहुन्छ, विशेष गरेर तराईमा भन्दा मध्य पहाडतिर उच्च पहाडतिर लामो समयसम्म फल्छ, त्यस्तो छ भने उहाँहरूले कम्पोस्ट मल पनि राम्रोसँग कुहेको राख्न सकिन्छ। राख्नै नसकिने भनेको होइन, त्यसले अलिकति ढिलो काम गर्छ कम्पोस्ट मलले, गोबर मलले। तर जुन हामीले पानीमा घुलनशील भिटामिन भनेर भन्छौँ नि, जस्तै माइक्रोप्लेक्स, मल्टिप्लेक्स अथवा अहिले विभिन्न मल्टिनेसनल कम्पनीका भिटामिनहरू आछन्, तिनीहरूलाई पानीमा घोलेर पनि हामीले छर्यौँ भने तिनीहरूले तुरुन्तै आज प्रयोग गरियो भने 3 दिनपछि त्यसको राम्रो प्रतिक्रिया देखिन्छ। त्यस्ता भिटामिनहरू पनि हामीले बेला बखतमा छर्ने र त्यसको बदलामा म त के अनुरोध गर्छु भने तपाईँ हामीले कुहाएका तिता पिरा टर्रा वनस्पतिहरू, गाईका गहतहरू अथवा त्यस्तो प्रकारका झोलमलहरू मिलाएर, इयमहरू मिलाएर झोलमलको रूपमा प्रयोग गरियो भने त्यसले स्वस्थ पनि हुन्छ, विषादीबाट सुरक्षित पनि होइन्छ र गुणस्तरीय उत्पादन पनि हुन्छ। अब रासायनिक मलको क्रममा मैले अगाडि भनिसकेका थिएँ हजुरहरूलाई। अब त्यसपछि बाली टिप्ने सामान्यतया जात अनुसार 60 देखि 150 दिनमा बाली टिप्ने बेला हुन्छ। कुनै एकदमै छिटो अँगौटी हुन्छ, विशेष गरेर यो नझाङ्गिने खण्डका अथवा अँगौटी जातका हुन्छन् भने कोही अलिकति पछाडि ढिलो पाक्ने हुन्छ। र टिप्ने सन्दर्भमा हेर्दाखेरि हाम्रो नेपालमा छैन है, हेर्नुहोस् 6वटा अवस्थाका गोलभेडाहरूलाई टिपिन्छ। एउटा अपरिपक्व हरियो, त्यो नेपालमा त्यति प्रचलनमा छैन। यो विदेशमा के हुन्छ भने साना साना दाना भइसकेपछि यसलाई हरियो र कलिला फल भुट्न वा तार्नको लागि टिपिन्छ र अरू वस्तुहरूसँग आइटमसँग मिसाएर खाइन्छ। यो विदेशमा चलन छ, नेपालमा त्यति छैन। परिपक्व हरियो भनेको छिपिएको टाढाको बजारमा लानको लागि, जस्तो हजुरहरू मानव एकछिनको लागि दाङको हुनुहुन्छ, दाङकोले 2 दिनको बाटो मानव काठमाडौँ लानु पर्यो, बर्खाको समय छ, कति बेला गाडी रोकिन्छ थाहा छैन, 2 दिन जस्तो लाग्छ काठमाडौँको बजार छ भने परिपक्व हरियो छिपिएको छ तर हरियो छ, त्यहाँ गइसकेपछि पाक्छ। अर्को गुलाबी रङ सुरु भएको 1/4 भागमा गुलाबी रङ आउँछ भने यो त्यस्तो प्रकारको टमाटरलाई मध्यम बजारमा जस्तो चितवन पठाउनु पर्यो भने अथवा दाङको मान्छेले बुटोल पठाउनु पर्यो भने अथवा नेपालगञ्ज पठाउनु पर्यो भने त्यो मध्यम दूरीको लागि गुलाबी रङको सुरुवात भएको पठाइन्छ। र अर्को पूर्ण गुलाबी भएको लगभग 4 भागमा 3 भाग पूर्ण गुलाबी छ भने त्यो स्थानीय बजारमा बिक्री गर्नको लागि प्रयोग गरिन्छ। रातो कडा छ भने अब यो सामान्यतया खानको लागि अथवा नजिकको बजारको लागि रातो धेरै पाकेको अवस्था छ भने फल राता र गिला हुन्छन्, यस्ता फल बिउ झिक्नको लागि मात्र टिप्न सकिन्छ। धेरै पाकेका फल बिस्तारै कुहिन थाल्छ र कहिले कहिले हामीले ससहरू अथवा विभिन्न किसिमको जामहरू बनाउन पनि त्यो प्रयोग गर्न सकियो। बढी पाकेको नत्र हामीले टिप्दाखेरि परिपक्व हरियो टाढाको बजारको लागि गुलाबी रङको सुरुवाती गुलाबी रङ र गुलाबी रङ भएको यो चाहिँ अलिकति मध्यम बजारलाई हुन्छ भने बढी रातो भइसकेको त लोकल मार्केटलाई मात्रै हो अथवा खाइनको लागि। यो जात अनुसार तपाईँले कति फलाउने, यसले उत्पादन कति दिन्छ त्यो नभन्नु होला। तपाईँले कति खाना दिनुभएको छ, कति मेहनत गर्नुभएको छ, कति रोग किराबाट बचाउनु भएको छ, यसको उत्पादन उन्नत जातको छ भने 1500 देखि 2500 केजी एक रोपनीबाट हुन्छ भने यदि वर्णशङ्कर हाइब्रिड छ भने 3000 देखि 4000 केजीसम्म पनि हुन्छ। एउटो बोटमा 6-7 केजीसम्म फलाउनु पर्ने हुन्छ। खानेकुरा पनि त्यो अनुसार दिनुपर्ने हुन्छ। अब भण्डारणको लागि हामीले सामान्यतया भण्डारण कृषक स्तरहरूले दाङतिर यो कपुरकोटतिर अलिअलि गर्नुहुन्छ क्या। परिपक्व भएको हरियो गोलभेडा छ भने 12 देखि 14 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिन्छ र 90 देखि 95% सापेक्षिक आर्द्रता भएको ठाउँमा यो 7 देखि 21 दिनसम्म भण्डारण गर्न सकिन्छ। पुरै पाकेको गोलभेडा छ भने 8-10 दिनसम्म मात्रै 90 देखि 95% सापेक्षिक आर्द्रतामा 4 देखि 7 दिनसम्म राख्न सकिन्छ। अर्कोलाई 7 देखि 8-10 सरी 7 देखि 21 दिनसम्म भण्डारण गर्न सकिन्थ्यो भने यदि 8-10 डिग्री सेल्सियस र तापक्रम र 90 देखि 95% सापेक्षिक आर्द्रता छ भने 4 देखि 7 दिनसम्म राख्न सकिन्छ भनेर। र अर्को कुरा हजुरहरूलाई यो प्रयोग गर्नु त त्यति राम्रो होइन, म पनि उपभोक्ता हो। अब यसलाई के गर्छन् भने व्यावसायिक रूपमा इन्डियाबाट आउने अथवा तपाईँहरूले पनि ठुलो उसमा त्यसलाई टिपेको गोलभेडालाई पाक्ने समय लम्ब्याउनु परेन, अलि टाढा लगेर बेच्न पर्यो भने क्याल्सियम क्लोराइड 1.75 ग्राम प्रति लिटर पानीको दरले बनाएको जुन घोल हुन्छ त्यो घोलमा तपाईँले क्यारेटलाई भिजाइदिनु, डुबाइदिनुहोस्, तल 15 मिनट जति राखिदिनुहोस्, त्यसले झट्ट बिग्राउँदैन, अलिकति लामो त्यसको भण्डारण क्षमता लामो हुन्छ। त्यसो गरेर पनि यसलाई व्यवस्थापन गर्न सकिन्छ। तपाईँले उत्पादन गरेको त उचित मूल्य पाउनु पर्यो नि, तर यसमा हजुरहरूले फेरि यसमा विषादी होला, यसले के सिकायो त्यो नभन्नु होला। यो टाढा पुर्याउनको लागि नजिकको मार्केटलाई त तपाईँले त्यहाँ पनि त लगानी गर्नु पर्यो नि, टिप्न पर्यो, क्यारेटमा राख्नु पर्यो, क्याल्सियम क्लोराइड किन्नु पर्यो, घोलमा डुबाउनु पर्यो, लगानी बढ्छ। तर टाढाको बजारमा पुर्याउनु छ, बढी पाक्न लागेको छ भने त्यो पनि हामीले गर्न सक्छौँ। त्यो विषादी चाहिँ त्यस्तो हुँदैन, मात्रा सही राख्नुभयो भने। अब अलिकति हामी गोलभेडाका धेरै रोगहरू छन्, ढुसीजन्य रोग छन्, ब्याक्टेरियाजन्य रोग छ, भाइरसजन्य रोग छ, त्यस्तै गरी विभिन्न किसिमका चुसेर खाने किरा छ, चपाएर खाने किरा छ, प्वाल पारेर खाने किरा छ, अनि त्यसमा पनि पातैमा पनि सुरुङ बनाएर खाने किरा छ।
यस्ता किराहरूको सम्बन्धमा, रोगहरूको सन्दर्भमा पनि हामीले अलिकति थोरै छलफल गरौँ। डडुवाहरू गोलभेडामा यो ढुसी जन्ने समस्याहरू विशेष गरेर हजुरहरूले फोटो हेर्नुहोस् त। पहिलो सुरुको पङ्क्तिमा दुईवटा फोटा छ। यो फोटोमा पात पानीले भिजे जस्तो हुन्छ, एक साइडबाट कालो कालो हुन्छ, त्यसपछि एक साइडबाट सुक्न थाल्छ। यस्तो प्रकारको पातको तल्लो साइडमा जुन सुरुवात छ, तल्लो साइडमा हेर्नुभयो भने तपाईँहरूले त्यहाँ ढुसी जस्तो, झुसिल किराको झुस जस्तो, कपास जस्तो पनि देख्न पाउनुहुन्छ। यो भनेको पछौटे डडुवा हो। अर्को छ हेर्नुहोस् त गोलभेडामा यस्ता प्रकारका थोप्ला थोप्लाहरू पनि देख्न पाइन्छ। कहिले कहिले थोप्लै थोप्ला यो बिचका दुईटामा देखिया छ। यो यसलाई डडुवा भन्दा पनि थोप्ले रोग भनेर भनिन्छ। ढुसी जन्ने थोप्ले रोग अथवा सेप्टरियल लिफ स्पट भनेर भनिन्छ। यस्ता थोप्ला भएर पनि यो रोग लाग्ने हुन्छ। र अर्को अँगौटे डडुवा भनेको त्यो गोलभेडाको पातमा चक्र जस्तो कि हातको चक्र जसरी यहाँ चक्र हुन्छ त्यस्तै प्रकारको चक्रहरू जस्तो देखियो भने यो अँगौटे डडुवाको लक्षण हो। पात ठाउँ ठाउँमा थोप्ला थोप्ला जस्तो भएर सुकेर जाने। पछौटे डडुवाले फललाई पनि नोक्सान पार्छ। र अब यहाँनिर मैले हजुरलाई के अनुरोध गरेँ भने अहिले हेर्दै हुनुहुन्छ यो पछौटे डडुवाको लागि विषादी अलिकति फरक होला, तर थोप्ले डडुवा, सेप्टोरियल लिफ स्पट र अँगौटे डडुवाको लागि एउटै विषादीले काम गर्छ। तपाईसँग मानौ म्यान्कोजेब छ अथवा क्लोरोथानोलिन भन्ने विषादी छ भने त्यही विषादीले थोप्ले रोगलाई पनि काम गर्छ, अँगौटे डडुवालाई पनि काम गर्छ। तर यो पछौटे डडुवालाई त्यसले काम गर्दैन। त्यसलाई म्यान्कोजेबले सुरक्षा दिन्छ, रोग लाग्न दिँदैन, तर लागिसकेकोलाई त्यसलाई बचाउँदैन। अर्कै विषादी, अर्कै उपाय अपनाउनु पर्छ। हजुरहरूले यो फलमा हेर्नुभयो भने पछौटे डडुवाको लक्षण देख्नुहोस् त, यस्तो मैलो कालो पानीले भिजे जस्तो हुन्छ। अनि डाँठमा हेर्नुभयो भने डाँठ पनि पुरै कालो हुन्छ, पात त सुकेरै जाने हुन्छ। त्यसपछि फल हेर्नुभयो भने कालो कालो फलहरू हुन्छ। फोटो प्रसङ्ग यहाँहरूले देख्नु भएको छ। अब यसको व्यवस्थापनको लागि चाहे अँगौटे डडुवा होस् अथवा थोप्ले डडुवा होस् अथवा पछौटे डडुवाको लागि के गर्ने त भन्दा सबभन्दा पहिला स्वस्थ बिरुवाहरू, रोग नलागेको बिरुवाहरू रोप्नु पर्यो। तपाईँले आफ्नो ठाउँमा रोग सहन सक्ने जातहरू छ, कुनै जातमा रोग लाग्दैन भने त्यस्तो प्रकारको जात प्रयोग गर्नु पर्यो। रोग मौसम बिग्रँदो छ, हजुरहरूलाई थाहा छ नि त, सिमसिमे पानीमा ज्यानले बेमान गर्ला नि जिन्दगानी। बादल लायो, हुस्सु लायो, रातको तापक्रम घट्यो भने त्यस्तो अवस्थामा यो डडुवा खतरनाक हुन्छ। आहा, कहाँ जान्छस् मछरी, मेरै डडुवा बल्ल खान पाइयो भनेर त्यहाँ वरिपरि त्यो गोलभेडा बालीको वरिपरि रहेका अब हुनसक्छ खुर्सानीमा होला, जङ्गली गोलभेडामा होला, आलुमा होला, भान्टामा होला, त्यहाँ भएका ढुसीहरू सक्रिय, अह खानै पाइयो, सक्रिय भएर त्यो अवस्थामा फैलिन्छन्। त्यो अवस्था छ र रोग लागेको छैन भने हजुरहरूले के गर्ने त भन्दा जुनसुकै डडुवा रोग, थोप्ले होस् अथवा अँगोटे डडुवा होस् अथवा पछौटे डडुवा नहोस् भनेर म्यान्कोजेब भनेको हजुरहरूलाई थाहा छ, डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45 यिनीहरू छरिदिनुहोस् 1 लिटर पानीमा 3 ग्रामको दरले। र हजुर हामीले छर्दा के गर्छौँ भने थाहा छ, मैले बोल्न हुन्छ कि हुँदैन, भन्न हुन्छ कि हुँदैन, एक हातले सुर्ती मोल्ने, यसरी खाने, अर्को हातले माथि माथिबाट विषादी छर्छौँ। आलुमा पनि त्यही गर्छौँ, गोलभेडामा पनि त्यही गर्छौँ। त्यसो गरी कहिल्यै छर्नु हुँदैन। त्यो ढुसी जन्ने डडुवा रोगहरू पातको तल्लो सतहबाट फैलन्छ। त्यसै कारणले हजुरहरूले के गर्नु पर्यो भने पातको दुवै सतह, माथिल्लो सतह तल्लो सतह भिज्न पर्यो, डाँठमा पनि भिन्नु पर्यो, फलमा पनि भिन्नु पर्यो, सम्पूर्ण भाग भिन्ने गरेर छरिदिनु पर्यो। यसरी छर्नु भयो भने 8 दिनको अन्तरमा 2 पटक छर्नु भयो भने यसले रोग लाग्न दिँदैन। अब रोग लागिहाल्यो भने के गर्ने, यसले सुरक्षात्मक काम गर्छ। डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45, राइनोयम 45, जसलाई हामीले यसको साधारण नाम भनेको म्यान्कोजेब भनेर भनिन्छ।
ती मध्ये कुनै तपाईँले प्रयोग गर्नुहोस्। रोग लागिहाल्यो भने के प्रयोग गर्ने त? यहाँ तपाईँहरूलाई अहिले एउटा सजिलोको लागि यो पछि हजुरहरूले यो ह्यान्डआउट हेर्दाखेरि टिप्नुहोला, यो एजोस्ट्रोबिन र डाइफिनाकोनाजोल भनेर यसले धेरै रोगलाई काम गर्छ। यसले अँगौठी डडुवालाई पनि हुन्छ, पछौटी डडुवालाई पनि हुन्छ। यसले खरानी रोग, कहिले कहिले गोलभेडामा पाउडर मिल्ड्यू खरानी रोग पनि हुन्छ, डाउनी मिल्ड्यू पनि हुन्छ, तिनीहरूलाई पनि काम गर्छ। त्यो हिसाब किताबबाट हजुरहरूले एजोस्ट्रोबिन र डाइफिनाकोनाजोल भनेर एउटै विषादी हो, दुवै मिसाएर आएको हुन्छ। त्यो 1 लिटर पानीमा 1.5 ml को दरले घोलेर छर्नुहोस्। यसले औँटे डरुवा र पछौटे डरुवालाई पनि काम गर्छ। र त्यसपछि यही जे पाइएन भने क्लोरोथानोलिन अथवा प्रोपिनेप पनि हामीले प्रयोग गर्न सक्छौँ। र कहिलेकाहीँ सुन्नुहोस् है, कहिले कहिले एकदम जटिल अवस्था आउँछ। त्यो जटिल अवस्था भयो भने यो दुवै किसिमको, यसमा त एजोस्ट्रोबिन प्लस डाइफिनाकोनाजोलमा त सम्पर्क र दैहिक दुवै किसिमको छ, यो पाउनु भएन भने यो क्लोरोथानोलिन र यो र अर्को के छ भन्दाखेरि जस्तो तपाईँहरूलाई हाइमिल रेडोमिल भन्ने छ नि त, मेटालेक्सिल प्लस म्यान्कोजेब, त्यस्तो प्रकारको विषादीहरू आलो पालो गरेर 8-10 दिनको अन्तरमा छर्नुभयो भने त्यसले दुवै त्यसको तौर तरिकाले रोगको कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ। त्यसपछि अर्को महत्त्वपूर्ण रोग छ ओइले रोग। ओइले रोग पनि दुईटा कारणले हुन्छ, एउटा ढुसीजन्य ओइले रोग, अर्को ब्याक्टेरियाजन्य ओइले रोग। ढुसीजन्य ओइले रोग भयो भने कसरी चिन्ने त भन्दाखेरि पात पहेँलो हुन्छ, बुढा पातबाट ओइलाउन थाल्छ, एउटा एक साइडबाट ओइलाउन थाल्छ र यो ओइलाउने क्रम लामो समयसम्म 8-10 दिनसम्म रहन्छ, बोट झट्ट मर्दैन, त्यसले उपचार खोजेको हुन्छ, गोसाइँ खोजिरहन्छ। तर ब्याक्टेरिया जन्य ओइले रोग लाग्छ भने एकाएक कलिला पातबाट, यो ढुसीजन्य ओइले रोग बुढो पातबाट सुरुवात हुन्थ्यो, ब्याक्टेरिया जन्य ओइले रोग कमला तरुनो पातबाट, माथिका कमला पातबाट ओइलाउन सुरुवात गर्छ। बिरुवाको बिहान 10 बजेतिर अलिकति माथिल्लो भाग मात्र ओइलाएको हुन्छ भने 4 बजेतिर हेर्नुभयो भने बोट अलि तलसम्म ओइलाइहालेको हुन्छ। यसले लगभग 72 घन्टाभित्र धेरै ओइलाएर बिरुवा सखा पार्न पनि सक्छ। यो दुवै किसिमका ओइले रोगहरू, एउटा ढुसीजन्य र यसको अर्को ब्याक्टेरिया जन्य, यो पहिचान गर्नुपर्ने हुन्छ। रोग लगाइहाल्यो भने के गर्ने त ढुसीजन्यको लागि? ढुसीजन्य ओइले रोग लाग्यो भने जस्तै हजुरहरूलाई थाहा छ यो ब्लाइटक्स 50, पहिला पहिला तपाईँहरूले सुन्नु भएको छ कि सुन्नु भएको छैन, यो बोडो मिक्सचर भन्थे के, सुन्तलाहरूमा छर्नको लागि, कफीमा छर्नको लागि बोडो मिक्सचर प्रयोग गर्थे। 1% को बोडो मिक्सचर प्रयोग गर्दा पनि हुन्छ, यो सस्तो पर्छ। कपर अक्सिक्लोराइड अथवा ब्लाइटक्स अलिकति महँगो पर्छ त्यो बोडो मिक्सचरको तुलनामा, तर अरू विषादीको तुलनामा यो सस्तो पर्छ। योलाई जरादेखि लिएर पात फल सबै भिज्ने गरेर 8 दिनको फरकमा 8देखि 10 दिनको कति बढी रोग लागेको छ त्यसलाई जरा भिन्नेदेखि लिएर बोट सबै भाग भिन्ने गरेर छरिदिनुहोस् यो ढुसीजन्य ओइलेको लागि। र एकदमै बढी समस्या छ भने 8 दिनको अन्तर नपर्खनु होला, 5-6 दिनको अन्तरमा चाहिँ 2 पटक छर्नु होला। र हजुरहरूलाई थाहा छ अहिले यो बर्खा सिजन हो, तपाईँले अहिले छर्नुभयो 4 घन्टापछि पानी आयो भने त काम गर्दैन। त्यस्तो अवस्थामा अझै चाँडै डबलाइदिनु पर्ने हुन्छ। ब्याक्टेरिया जन्य ओइले रोगको लागि मैले लक्षण भने, यसलाई अझै तपाईँले जुन भाग ओइलाएको छ त्यो भागलाई मसिना एउटा सफा चिया खाने सिसाको गिलासमा सफा पानीमा तपाईँले त्यो टुक्रा लाग्ने ब्लेडले काटेर यहाँ हेर्नुहोस् त फोटोमा साना साना टुक्रा खसालिदिनु भयो भने उठ जस्तो, सिँगान जस्तो, रियाल जस्तो, एउटा बुढो मान्छेले रियाल चुहाएको देख्नु भएको छ अथवा आकाशमा जेट उडेको धुवाको मुस्लो जसरी फालेको देखिन्छ त्यस प्रकारको आयो भने त्यो ब्याक्टेरिया जन्य हो, होइन भने त्यो ढुसीजन्य रोग हो। अब यो ढुसीजन्य रोगको लागि त ब्लाइटक्स 50 भन्ने हो, तर ब्याक्टेरिया जन्य रोगको लागि के गर्ने त भन्दा त्यही ब्लाइटक्समा, अरू केही नगर्नु होला, त्यही ब्लाइटक्समा Streptomycin sulphate plus tetracycline hydrochloride भनेर अहिले एन्टिबायोटिक्स पाउँछ एग्रोभेटमा, अहिले दर्ता भएको त्यही हो। अथवा त्यो पाएन भने तपाईँले प्लान्टोमाइसिन पनि पाउन सक्नुहुन्छ। त्यो मध्ये त्यही अब मानौ एकछिनको लागि तपाईँले यो ब्लाइटक्सको घोल 10 लिटर बनाउनु भएको छ भने 10 लिटरमा 1 gram streptomycin sulphate plus tetracycline hydrochloride मिलाउनुहोस् र राम्रोसँग मिक्स गरिसकेपछि त्यसलाई अहिले जसरी छर्नु भएको थियो बोट भिन्नेदेखि लिएर जरा भिन्नेदेखि लिएर 7-8 दिनको अन्तरमा छर्नु होला, यसले काम गर्छ। तर हजुरहरूलाई मैले एउटा विनम्र के अनुरोध गरेँ भने यो ब्याक्टेरिया हो, ब्याक्टेरिया जन्य ओइली रोग भनेको यो एन्टिबायोटिक्स हामीले दिइराखेका छौँ। एन्टिबायोटिक्स मान्छेले पनि बढी खान हुँदैन, पशुले पनि बढी खान हुँदैन, त्यसले हाम्रो रोगसँग लड्ने क्षमतालाई घटाएर जान्छ। त्यस कारणले यस्तो प्रकारको विषादी पटक पटक चाहिँ धेरै प्रयोग नगर्नुहोला। लटरम्म फलेको छ, तपाईँलाई लाखौँ लाख घाटा लाग्न सक्छ भने त्यस्तो अवस्थामा मात्रै त्यो लटलाई बचाउनको लागि यो streptomycin sulphate plus tetracycline hydrochloride र त्यसपछि ब्लाइटक्स 50 मिलाएर जरा भिजाउने र माथिको बोटहरूमा छर्ने, त्यसले काम गर्छ। अर्को छ त्यस्तै ब्याक्टेरियाबाट हुने, तपाईँहरूले देख्नुहुन्छ, हेर्नुहोस् त कहिले कहिले यो डाँठहरूमा ठ्याक्कै डडुवा जस्तै कालो दाग छ, डाँठमा देखिया छ, पातहरू सडे जस्तो देखिन्छ, त्यो डाँठहरूमा हाँगा आए जस्तो के खटिरा आए जस्तो, काँडा आए जस्तो देखिन्छ, त्यो जरा उम्रन खोजेको हेर्नुहोस्। रोगग्रस्त बोटको डाँठबाट जरा निस्कनको लागि खटिरा जस्ता संरचना देखिएको हुन्छ र त्यसलाई छाम्नु भयो भने डाँठ खोक्रो हुन्छ, प्याच्च जान्छ। यस्तो प्रकारको लाई डाँठ सडन रोग, ब्याक्टेरिया जन्य डाँठ सडन रोग भनेर भन्छ। यसको लागि पनि विषादीको उपचार भनेको अहिले जसरी तपाईँले ओइले रोगको लागि प्रयोग गर्नुभएको थियो त्यही विषादी प्रयोग गर्दा हुन्छ। र भाइरस रोग, भाइरसले पनि धेरै दुःख दिएको छ। हेर्नुहोस्, भाइरसलाई धेरै संरक्षण नगर्नुहोला। हजुरहरूले मानौ 1000 बोट लगाउनु भएको छ भने यसलाई भाइरसलाई, चाहे मान्छेको कोभिड भाइरस होस् अथवा कुखुराका विभिन्न किसिमका बर्ड फ्लू भाइरस छ, ती भाइरसहरूलाई अहिलेसम्म मार्न सक्ने प्रविधिको विकास भएको छैन। अनुसन्धानले त्यो गरेका छैनन्, वैज्ञानिकले त्यो पत्ता लगाउन सकेका छैनन्। यसलाई दबाउने, यसलाई वृद्धि र विकासलाई अवरोध ल्याउने हो। त्यही भएर गोलभेडामा पनि tobacco mosaic virus, cucumber mosaic virus, tomato yellow leaf curl virus, हेर्नुहोस् त पात घुम्रिएर जाने के, टोमाटो स्पटेड विल्ट भाइरस भन्ने थोप्ला भएको भाइरस, यस्ता प्रकारका धेरै भाइरसहरू छन्। यसको सबभन्दा राम्रो व्यवस्थापन जुनसुकै भाइरस भए पनि व्यवस्थापन विधि भनेको जब पात बढी बाक्ला जस्ता, सुन्नुहोस् है, पातहरू लेदरी भनेर भन्छ अङ्ग्रेजी शब्दमा, पातहरू एकदम बाक्ला किसिमका भए, असाधारण भए अथवा पातहरू कक्रक्क भएर गुजुमुज्जो परेर दोब्रिए जस्ता भए, पातहरू छिर्के मिर्के भयो र त्यस्तो अवस्थामा त्यसलाई भाइरस रोग हो भनेर भनिन्छ। अझै त्यसमा किराहरू, सेतो झिँगा, लाई किरा, थ्रिप्स जस्ता किराहरू देखियो भने त अझै यो भाइरस जन्य रोग हो भनेर हामीले पुष्टि हुन्छ। अब यसको व्यवस्थापन कसरी गर्ने, जुनसुकै भाइरस रोग भए पनि यसको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि मानौ हजुरले एक रोपनीमा, दुई रोपनीमा, 2 कट्ठा, 3 कट्ठा, 4 कट्ठामा गोलभेडा लगाउनु भयो, मानौ 4000 बोट लगाउनु भएको छ। 4000 बोट मध्ये कुनै पात एकदमै बाक्ला बाक्ला खण्डका देखा परे 50 बोट, पात कक्रक्क पहेँलो पहेँलो हुने, एकदम गुजुमुज्जो हुने, पात घुम्रिने त्यस्तो प्रकारकालाई 10वटा बोट देखियो भने त्यो 60वटा बोटको माया नमान्नुहोस्, त्यसलाई अपरुट एन्ड डिस्ट्रोय भन्छ, उखलेर नष्टै गरिदिन्छ। जहाँ पाइ नफाल्नु होला, मेरो त भाइरसले खत्तम भयो भनेर तपाईँले त्यही खेतको वरिपरि फालिदिनु भयो भने त्यहीँबाट भाइरस सरेर जान्छ। त्यसलाई मलखतामा लगेर गाडिदिने अथवा जलाइदिने अथवा कुनै ठाउँमा पुरिदिनुपर्छ ताकि त्यसबाट रोग फैलन नपाओस्। नम्बर 1। नम्बर 2 मा के त भन्दा त्यो भाइरस रोग जुनसुकै अवस्थामा नै आउन सक्छ, बिरुवा सार्दा मात्र होइन, फलेको अवस्थामा नै आउन सक्छ अथवा बोट छिप्पिने अवस्थामा पनि आउन सक्छ। त्यस कारणले तपाईँले यदि कुनै पनि विषादीहरू अथवा फलै टिप्नु भएको छ भने भाइरस रोग लागेका बोटहरूको फल अन्तिममा टिप्ने, ताकि हातको लसपस, औजार उपकरणको लसपस हुन नपाओस्। यो मेकानिकल ट्रान्समिसन भनेर भन्छ। हाम्रा औजार कृषि सम्बन्धी प्रयोग गर्ने औजार उपकरणबाट पनि सर्छ, हातको माध्यमबाट पनि सर्छ, किराहरूको माध्यमबाट छोइएर पनि सर्ने हुन्छ। त्यस कारणले एउटा त्यो हतियारहरू, त्यस्ता रोग लागेका बोटहरू अन्तिममा मात्रै टिप्ने अथवा खन्जोत गर्नु पर्यो भने त्यो गर्ने। यदि हतियारै प्रयोग गर्नु भएको छ, हातै छ भने पनि तपाईँले टक्क स्प्रिटहरू हातमा दलेर त्यसलाई निर्मलीकरण गरेर मात्रै अन्य बोटहरूमा प्रयोग गर्नु पर्यो। त्यसपछि आएर धेरै जस्तो भाइरस, जस्तो अहिले जीवकृषिमा तपाईँहरूबाट आएका क्वेसनमा सबभन्दा बढी के देखिन्छ भने टोमेटो लिफ कर्ल भाइरस, पात घुम्रिने भाइरसको समस्या असाध्यै बढी देखिन्छ। जस्तो हजुरहरूले फोटोमा यो हेर्नुभयो भने, सरी हो, यो तल्लो फोटोमा हेर्नुभयो भने पात घुम्रिएर पहेँलो छिर्के मिर्के हुने त्यो भाइरसको समस्या सबभन्दा बढी देखिन्छ। त्यो हिसाब किताबबाट हजुरहरूले त्यो भाइरस केबाट सर्छ त भन्दाखेरि सेतो झिँगाको माध्यमबाट सर्छ, कुनै भाइरस लाई किराबाट सर्छ, कुनै भाइरस खप्टे किराबाट सर्छ। त्यस कारणले हजुरहरूले यो भाइरस रोग देखा पर्यो, फल्ने बेला भएको छ, उखालेर फाल्न सकिएन, आस पनि लाग्छ, त्यस्तो अवस्थामा के गर्नु पर्यो त भन्दाखेरि त्यो किराहरू जसले रोग सार्छ त्यो किराहरू मार्नका लागि विषादी प्रयोग गर्नु पर्यो, कीटनाशक विषादी। अब कीटनाशक विषादीमा कुन प्रयोग गर्ने भन्ने क्रममा तपाईहरुलाई थाहा छ, यदि टमाटर पाक्ने बेला भएको छ भने पहिला पहिला सबैलाई थाहा छ नुभान भन्ने विषादी थाहा थियो। अब नुभान 3 दिन मात्रै, आज छर्यो भने 3 दिनपछि त्यो बालीलाई खान पनि हुने, टिपेर बजारमा लाने पनि हुन्छ। यदि पाकेको अवस्था छ भने त्यस्तो अवस्थामा हजुरहरूले के गर्नु पर्छ त, नुभालुरन भन्ने विषादी पाउँछ। ठ्याक्कै नुभानलाई सम्झाउनु होला, नुभालुरन। त्योलाई आज छर्यो भने 3 दिनपछि टिपेर खान पनि हुन्छ, बजारमा लान पनि मिल्छ र त्यसले राम्रो काम पनि गर्छ। त्यस्ता प्रकारका विषादी होइन, भर्खर फल लागेको छ अथवा हामी कुर्न लामै समयसम्म कुर्न सक्छौँ भन्यो भने त्यस्तो अवस्थामा हजुरहरूले इमिडाक्लोप्रिड अथवा एसिटाप्रिमिड भन्ने विषादीहरू अथवा स्पाइनोस्याड अथवा रोगर जुन तपाईसँग छ ती विषादीहरू प्रयोग गर्नुभयो भने तिनीहरूले ती किराहरूलाई मार्छ। त्यसपछि आएर जालीहरू, नर्सरीमा जालीको प्रयोग गर्ने कुरा पनि भयो। त्यसपछि अब अर्कै एउटा समस्या कहिले कहिले यो विशेष गरेर प्लास्टिक टनेलभित्रहरू जुका, गोलभेडा, कहिले कहिले गोलभेडा बाली ओइलाउने, बोट नबढ्ने, सानो पुड्कै हुने र राम्रोसँग फल नलाग्ने हुन्छ। त्यस्तो बोट कतै रोग पनि देखिन्न, तर बिरुवाको वृद्धि विकास भएको छैन भने हजुरहरूले जरामा यस्तो प्रकारको गाँठाहरू देख्नुहुन्छ। त्यसलाई उखलेर हेर्नुहोस् बोटलाई। सबभन्दा पहिला आफै डाक्टर बन्नु राम्रो हो। उखलेर हेर्दा यस्ता प्रकारका गिर्खाहरू, गाँठाहरू देखियो भने यो जुकाको कारणले, निमाटोडको कारणले गर्दा हो भनेर हामीले बुझ्नुपर्छ। यसको लागि सरसफाइ, त्यस्ता बोटहरू देख्ने बित्तिकै उखलेर त्यसलाई जलाइदिनै पर्छ, गाडेर पनि हुँदैन। गोलभेडाको कण्ठकारी नर्सरी रुट स्टक प्रयोग गरेको ग्राफ्टेड गोलभेडा पाइन्छ। हजुरहरूले कति सिक्नु भएको छ? यदि त्यो सिक्नु भएको छ भने कुनै समयमा हामी यस्तै कक्षामा त्यो कसरी जोड्ने भनेर त्यस सम्बन्धी पनि हामी छलफल गराउन सकिन्छ। गोलभेडाको बोटमा कण्ठकारीको जङ्गली गोलभेडाको तलको जराको भाग जोडेर पनि हामीले बिरुवा उत्पादन गर्न सक्छौँ। त्यसरी गरेकोमा त्यस्तो प्रकारको जुकाको समस्या आउँदैन। अब तोरी रायोको पिनाहरू प्रयोग गर्ने, गाईबस्तुको काँचो मलमूत्र वा बायोग्यास स्लरी 2 केजी प्रति वर्ग मिटरको दरले खन्जोत गर्ने बेलामा प्रयोग गर्ने, तोरी छल्ने र त्यसपछि आयो सयपत्रीका फुलहरूलाई पनि हामीले लाइनहरूमा मिलाएर राख्न सक्छौँ बिचबिचमा। त्यसपछि आएर फोस्थियाजेट, यदि विषादीमा जानु पर्यो भने फोस्थियाजेट 500 SL 1 millilitre प्रति लिटर पानीको दरले मिसाई माटोको उपचार गर्ने। यसले केही कम गर्छ, पुरै काम चाहिँ गर्दैन। यसरी हामीले त्यस्ता रोगी बोटहरूलाई उखल्ने र अरू एकीकृत विधिहरू अपनायौँ भने यसले काम गर्छ। र त्यसपछि आएर धुले ढुसी रोग पनि एकदम गोलभेडामा धेरै पाउडर जस्तो रोग हुने र पछि गएर फलको गुणस्तर पनि नहुने, फलको साइज पनि बिग्रने, पातहरू सुकेर पनि जाने हुन्छ। यसलाई खरानी रोग अथवा धुले ढुसी भनेर भनिन्छ। यसको लागि पनि अहिले हामीले छलफल गरेका थियौँ। यो 5 दिन पुरानो भरिसके हामी रासायनिक विषादीमा जानुभन्दा अब प्राङ्गारिक विषादीहरूमा अथवा जैविक विषादीहरूमा जान राम्रो हो। त्यस कारणले यदि जसले गाई भैँसी पाल्नु भएको छ उहाँहरूले त्यो पिसाबहरूलाई मूत्र सङ्कलन गर्नुहोस् र 5-6 दिन पुरानो गाई भैँसीको मूत्रमा 7 भाग पानी राखेर 3-4 दिनको अन्तरमा त्यो छरिराख्नु भयो भने यो समस्या आउँदैन र भर्खर सुरुवात छ भने त्यो सुल्झिएर पनि जान्छ। र यदि रोग लागिसकेको छ भने त्यस्तो अवस्थामा एजोस्ट्रोबिन र अहिले हामी डडुवा रोगको लागि जुन विषादी सिफारिस गरेका थियौँ एजोस्ट्रोबिन प्लस डाइफिनाकोनाजोल यो प्रयोग गर्नुहोस्। 1 लिटर पानीमा 1.5 ml को दरले घोलेर यसले काम गर्छ। अथवा हिनोसान, क्याराथाइन अथवा थायोफनेट मिथाइल यिनीहरू प्रयोग गर्दा पनि यो रोग व्यवस्थापन हुन्छ। अर्को एउटा महत्त्वपूर्ण र अहिले धेरै जहाँ पनि नोक्सान गरिरहेको पात खनेर नोक्सान गर्ने, पात मात्रै खन्ने होइन, यसले फललाई पनि हेर्नुहोस् त, यसको वयस्क हेर्नुभयो भने यस्तो कालो कालो धर्के यो फुस्रो खैरो रङको पुतली भएको हुन्छ। यो पुतलीका लार्भा यहाँ पातमा लार्भा देखिया छ, हरियो हरियो लार्भा। यिनीहरूले पातलाई पनि पुरै पात खन्ने किराले जसरी नोक्सान गर्थ्यो त्यसरी नोक्सान गर्छ र त्यसपछि आएर फलमा पनि प्वाल पारेर छियै छिया हुन्छ र पातहरूलाई पनि पुरै नोक्सान गरिराखेको हुन्छ। यस्तो सर्वहारा पात पनि खाने, डाँठ पनि खाने, फल पनि खाने यो ट्युटा एप्सोल्युटा अथवा पात खन्ने किरा हो। अब यसको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला त यो किरा नलागेकै बोट नर्सरी बिरुवाहरू प्रयोग गर्नु पर्यो। जहाँ यस्तो प्रकारको समस्या छ, यदि जाली घरमा त्यो नर्सरी उमार्ने ठाउँ जाली व्यापक समस्या छ भने जाली घरमा पनि तपाईँहरूले यो टनेलभित्र पनि जाली राखेको टनेलमा पनि उत्पादन गर्न सक्नुहुन्छ। यसको जीवन चक्र माटोमा प्युपा अवस्था माटोबाट बल्ल वयस्क आउने भएको हुनाले जीवन चक्रलाई पुरा गर्न नदिनको लागि मल्चिङ प्रयोग गरियो भने मल्चिङ प्रयोग गर्दाखेरि यसबाट धेरै हदसम्म बच्न सकिन्छ। र त्यसपछि आएर यो किराका वयस्क पुतलीहरू यो बत्ती पासोमा आकर्षण हुन्छ। त्यस कारणले एक रोपनीमा एउटा बत्ती पासो रातिको समयमा त्यसरी बालियो भने पनि त्यो आकर्षण भएर आउँछ र तल बाटाहरू सङ्कलन गर्ने त्यसमा मरेर जान्छ। र त्यस्तो टिएमएल लुर, मोहनी पासो टिएमएल लुर एक रोपनीमा 5वटाको दरले हामीले प्रयोग गर्न सक्छौँ। जैविक विषादी जस्तै निमसाइड, निम केयर अथवा निम तेल तपाईँहरूलाई थाहा छ, अल्टिनिम, मल्टिनिम, निमबाण यस्तो प्रकारको अथवा जसलाई एजाडिराक्टिन भनेर भनिन्छ, 1 लिटर पानीमा 3 देखि 5 ml को दरले घोलेर छर्ने र गहुँत र पानीको एक भाग गहुँतमा 5 भाग पानी मिसाएर 5 दिनको अन्तरमा छर्ने, बिटीहरू जैविक विषादी बिटी प्रयोग गर्ने र त्यसपछि त्यति गर्दा पनि भएन भने अन्तिममा क्लोरो एन्ट्रानिलिप्रोल अथवा स्पाइनोस्याड अथवा इमामेक्टिन बेन्जोइट अथवा हामीले अहिले भनिएको थियो नुभालुरन कुन अवस्थामा नोक्सान गरिरहेको छ फल कुन अवस्थामा त्यस्ता प्रकारका विषादीहरू प्रयोग गर्न सकिन्छ। यसरी हामीले यसको व्यवस्थापन गर्न सक्छौँ। त्यस्तै गरेर अर्को समस्या भनेको गोलभेडाको फलको गवारो किराको समस्या पनि छ। यसले फलमा प्वाल पारेर पुरै खानालाई अयोग्य बनाइदिन्छ। यो फौजी दर्जाको किरा हो। हेर्नुहोस् त, यहाँ फोटो हेर्नुभयो भने यसरी प्वाल पारेर जब गर्मी बढेसँगै यसको गवारोको किराले समस्या पार्छ। यसको व्यवस्थापन गर्नको लागि सबभन्दा पहिला त गवारो लागेका फलहरूलाई सङ्कलन गरेर गाडिदिनु पर्यो। लाइट ट्र्याप रातिको समयमा एक दुईवटा बत्ती पासोहरू प्रयोग गर्ने। त्यसपछि आएर यसलाई व्यवस्थापन गर्नको लागि हेलिल्युर पासो, हेली त्यो हेलिल्युर पासो भनेको कस्तो भने सोली पासो हुन्छ हेलिल्युर। त्यस्ता प्रकारका सोली पासोहरू एक रोपनीमा 5वटा दरले राखियो भने त्यसले वयस्क पुतलीहरूलाई आकर्षण गरेर मार्छ। त्यसपछि ट्राइकोडर्मा पनि हामीले प्रयोग गर्न सक्छौँ र त्यो ट्राइकोडर्मा भन्दा पनि यसलाई प्रयोग गर्दा हामीले यो एनपिबी यो भाइरस हो, 1 लिटर पानीमा 1 ml को दरले अथवा बीटी भन्दा पनि म हजुरहरूलाई के सुझाव दिन्छु भने एनपिबी भाइरस हो, हेलिसाइड भनेर बजारमा ट्रेड नेम व्यावसायिक नामले त्यसरी आइराखेको हुन्छ। 1 लिटर पानीमा 1 ml को दरले साँझ पख घोलेर छरिदिनुहोस्। त्यसले लार्भाहरूमा कतै न कतैबाट पर्छ, त्यो बच्चाहरू जसले टमाटरलाई खाइरहेको तिनीहरूलाई लार्भाहरूलाई रोग लगाएर मारिदिने काम गर्छ, यस गर्छ। र अन्तिममा त्यो गर्दा गर्दै पनि भएन भने निमजन्य विषादीहरू निमबाण, मार्गोसम, बायोमल्टिनिम 3 देखि 5 ml प्रयोग गर्नुहोस् 1 लिटर पानीमा। र अन्तिममा त्यो भएन भने नुवा लुरन गोलभेडाको कुन अवस्था छ अथवा क्लोरोएटानिलिप्रोल 18.5 SC 1 ग्राम वा नुवालुरन 1 देखि 1.5 ml प्रति लिटर पानीको दरले घोलेर छरियो भने यसको व्यवस्थापन हुन्छ। र हजुरहरूलाई मैले विनम्र अनुरोध के गर्छु भने टमाटरमा फलको गवारो छ, पाक्ने बेला भएको छ भने त्यति बेला भरिसके वानस्पतिक जन्य अथवा जैविक विषादीहरू प्रयोग गरौँ। भएन भने अन्तिममा यो नुवालुरन रासायनिक विषादी, ताकि आज प्रयोग गरियो भने 3 दिनभित्रमा किरा पनि मर्छ र त्यसपछि अर्को त्यो विषादीको असर खानालाई योग्य भएर पनि जान्छ, हराएर पनि जान्छ। यो गर्न सकियो। अब सेतो झिँगाहरू लाई किराहरूले पनि चुसेर भाइरस रोग सार्ने काम पनि गर्छ, चुसेर नोक्सान पनि गर्छ। यसको लागि त सरसफाइमा विशेष हामीले ख्याल गर्नु पर्यो। र त्यसपछि आएर अन्तिममा आएर अहिले सबभन्दा प्रभावकारी यसरी चुसेर लामो समयसम्म त्यसको असर पनि नभएको नितेन पाइराम भन्ने विषादी त्यो बजारमा एग्रोभेटहरूमा उपलब्ध छ। यसले चुसेर खाने किराहरूलाई राम्रोसँग व्यवस्थापन गर्छ, प्रभावकारी छ। 1 लिटर पानीमा आधा ml को दरले अब त्यो घोलेर हामीले छर्ने अथवा इमिडाक्लोरोपिड पनि त्यो 5 लिटर पानीमा 1 ml मिसाई हामीले यसरी छर्यौँ भने यिनीहरूको राम्रो व्यवस्थापन हुन्छ। र यसलाई त्यो बाहेक जैविक विषादी जस्तो निमजन्य विषादीहरूले पनि काम गर्छ। सुरुमा सुर्ती र साबुनको झोल लाई किराको लागि व्यवस्थापन गर्छ। यिनीहरूको र नाइट्रोजनयुक्त मलको मात्रा चाहिँ सिफारिस मात्राभन्दा बढी राख्नु हुँदैन। यसरी हाम्रो व्यवस्थापन हुन्छ। र मैले यहाँ भन्दा भन्दै पनि अब हामी फेरि हजुरहरूको जिज्ञासा जे राख्नुहुन्छ त्यसमा हामी छलफल गर्छौँ। र यसरी नर्सरीको व्यवस्थापन गर्नु, बाली वृद्धि अवस्था अनुसार बालीको व्यवस्थापन गर्नु र रोग किराबाट संरक्षण गर्नु नै संरक्षण उत्पादन बढाउनु हो भन्ने मूल्य र मान्यताका साथ मैले यो कक्षालाई यहीँ समापन गर्न चाहे। मेरो प्रस्तुतिलाई यहीँ बिट मार्ने अनुरोधमा आएँ। जय कृषि, जियो कृषि। हस्, नमस्कार।
हजुरको प्रस्तुतिकरणको लागि धेरै धन्यवाद थमन सर। हाम्रो पहिलो चरण चाहिँ यहीँ सकिन्छ। अब चाहिँ हामी दोस्रो चरणतर्फ लाग्नेछौँ। यसमा चाहिँ हजुरले नबुझ्नु भएको कुराहरू या जिज्ञासा लागेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ है। प्रश्न छ भने सोध्नु होला है। घोराईबाट दाङ कृषि समूह भनेर हुनुहुन्छ, हजुरको प्रश्न छ भने सोध्न सक्नुहुन्छ है। हजुरहरू अनम्युट भइसक्नुभयो, प्रश्न छ भने सोध्नु है। हजुरको आवाज आइराखेको छैन है। अनम्युट त भइसक्नु भयो तर आवाज चाहिँ आएको छैन।
आवाज नै आएन है, हजुरले प्रश्न सोध्न खोज्नु भएको जस्तो लाग्यो। आवाज नै आएन। यसबाट नमिलेको भए चाहिँ हजुरमध्ये एकजनाले चाहिँ मोबाइलबाट जोइन गरेर त्यहाँबाट नि प्रश्न सोध्न सक्नुहुन्छ है। अरू सुमित्रा परियार भनेर हुनुहुन्छ, हजुरको प्रश्न छ भने सोध्न सक्नुहुन्छ। हजुरको केही प्रश्न छ? ज्यामिरे सहकारीबाट आउनुभएको छ, हजुरको प्रश्न छ भने सोध्न सक्नुहुन्छ है।
सुमित्रा म्याडमको त यहाँ छ।
हजुर, सहकारीबाट केही प्रश्न छ होला? हामीले चाहिँ कार्यक्रम अलि लम्बी नै सक्यो है, हजुरको प्रश्न छ भने सोध्नु है।
सर म्याडमहरूले के सोधिदिनु पर्यो भने हजुरहरूले आफ्नो फिल्डलाई सम्झिनुहोस् कि यहाँ मिसलाई सम्झनु भन्दा पनि के सोध्ने होला भन्नुभन्दा पनि फिल्डमा जस्तो गत वर्ष अथवा अहिले अथवा अब तपाईँले एउटा प्लान योजना बनाउँदै हुनुहुन्छ, त्यस्तो बेलामा मेरो के अगाडि के समस्या भएको थियो अथवा त्यो समस्यालाई समाधान गर्नको लागि के गर्ने, त्यस्तो प्रकारको केही छ भने त्यसरी राखिदिनु भयो भने सजिलो हुन्छ, हजुरहरूलाई पनि सजिलो हुन्छ, हामीलाई पनि तिनै कमी कमजोरीलाई, हरेक मान्छेका मेरा पनि कमजोरी छन्, हरेकको कमी कमजोरी हुन्छ, त्यसलाई सुधार गर्नको लागि सजिलो हुन्छ।
अघिको समूहबाट प्रश्न थियो जस्तो लाग्यो, तर उहाँहरूको अडियो नै आएन।
केही प्रब्लम भयो कि?
अब फेरि जोइन गर्दै हुनुहुन्छ होला।
अलिकति टमाटर लगाएको थिएँ, यो गर्मी भएर यो फल चाहिँ कम लागिरहेछ। त्यसपछि फुल र फल कम छ, यो गर्मीमा नआउने भएर हो कि के हो?
कुन जातको टनेलमा कि टनेल बाहिर लगाउनु भएको छ हजुरले?
टनेल बाहिर छ सर।
टनेल बाहिर। अनि कुन जात लगाउनु भएको छ?
यो गौरव जातको।
ए गौरव, गौरवले फेरि अलिकति तापक्रम चाहिँ बढी तापक्रम अलिक खप्न सक्दैन क्या, त्यसले गर्दा अहिले गर्मीले चाहिँ होला।
हजुर।
अब खाद्य तत्त्वहरू यताउता राख्नु भएको छ के अरे होइन, राम्रै दिनुभएको छ होला।
हजुर, त्यो त सबै राम्रै दिएछ। अलिकति फल चाहिँ एकदम एक दुईटा मात्रै फल अडिने, फुल चाहिँ फुलिरहेछ,
हजुर,
फल चाहिँ खासै अडिरहेको छैन।
यस्तो सर, अब ठ्याक्कै अहिले मैले कक्षामा त्यो एउटा हजुरले कति ख्याल गर्नुभयो, मैले भनेको थिएँ सामान्यतः यो 32देखि माथितिर गयो भने तापक्रमलाई अलिकति त्यो फुलहरू झर्ने, फल कम हुने समस्या हुन्छ सर। अहिले त त्यहाँको तापक्रम त धेरै छ, 40 सयलाई नाया छ जस्तो लाग्छ।
40 त नै, त्यो 36 37 कति छ।
36 37 भनेको त्यही तापक्रम बढी नै भएर हो सर। फेरि यसमा के छ भन्नुहुन्छ भने यो उसको त्यो जातको गौरव 555को अलिकति जुन गर्मी सहने क्षमता छ नि, त्यो सिर्जनाको जतिको पनि छैन क्या।
ए ए त्यसको लागि केही अरू औषधिहरू लगाउने उपाय?
होइन, त्यो गर्मीको लागि त अब हजुरको अब त्यो सामान्यतया हाम्रो त्यो उसबाट सकिँदैन सर। अब के त्यसको संरचना आज अब अलिकति एसी अथवा हावाको भेन्टिलेसन हुने त्यो तापक्रमलाई चाहिँ मिनिमाइज गर्नु पर्यो। त्यो उ गर्नको लागि त त्यसमा अब हजुरको जस्तो मेरो एउटा अन्दाज के त भन्दा तापक्रम बढी भएको कारणले गर्दा त्यो भयो। अब हजुरले त्यहीँ देख्नुहुन्छ जस्तो कतै किराहरू जस्तो सेतो झिँगा अथवा कुनै के भाइरस जन्य रोगहरू त्यस्तो भएको भए त त्यो रोगलाई कन्ट्रोल गर्न पर्यो। रोगको कारणले पनि केही कमी हुन्छ, त्यसलाई व्यवस्थापन गरियो भने केही होला, नत्र यो तापक्रमकै कारणले हो। त्यही भएर त यो तराई र भित्री तराईमा, मध्य पहाडमा 12 महिना जस्तो लगाउन सकिन्छ। तराई र यो भित्री तराईमा भित्री मधेसमा अलिकति कम समय खेती गर्न सक्नु कारण मेनै जति गर्मी सहन सक्ने गोलभेडाहरूको विकास हुनुपर्ने थियो, त्यो जातहरूको विकास भएको छैन कि सर।
ए ए हुन्छ सर, त्यही त्यही भएर नै होला कि र मैले अलिकति
होइन, त्यही हो सर। अहिले मुख्य कुरो अब धेरै जात अब अलिकति अब त्यसले भन्दा थोरै सिर्जनाले सहन सक्छ, तर धेरै जातहरू अब कुन जातमा लगाउने त यो भन्नुभयो भने त्यो त्यति धेरै जातहरूको विकासै भएको छैन कि। अब फेरि यस्तो तपाईँले जुन पाइ जात।
गर्मीमा जात कुन कुन जातको हुन्छ त सर त्यो?
हजुर,
यो गर्मी सिजनमा हामीले कुन कुन जातको टमाटर लगाउन सक्छौँ?
गर्मी सिजनमा त अलिकति सक्ने अलराउन्ड एउटा हो र सिर्जना हो। हेर्नुहोस्, अलिकति तुलनात्मक रूपमा अलराउन्डरलाई अहिले फेरि यहाँ हाम्रो जुन एउटा पञ्जीकरण कार्यालय छ नि, बिउ बिजन पञ्जीकरण कार्यालयमा त्यो अहिले दर्ता भएको रहेनछ। अहिले भनेको हाम्रो सिर्जना एक मात्रै हो। अर्को समयमा हजुरले अब व्यक्तिगत रूपमा थोरै लगाउँदाखेरि त अब हामीले लगाउनुहोस् भन्न मिल्दैन, तर हजुरले अलराउन्ड र सिर्जनालाई अल्टरनेट गरेर लगाउँदाखेरि ठिकै हुन्छ।
अनि सर मैले अब एउटा अर्को एउटा प्रश्न मेरो के भने मैले अब भर्खरै बेड त्यो नयाँ बेड राख्दैछु।
हजुर,
त्यही गौरवकै अब बेड राख्दाखेरि अब एक महिना पछाडि लगाउँदा ठिक होला कि नहोला?
होइन, राखिसक्नु भएको छ भने त एक महिना पछाडि भनेको हजुरको असार, अब लगभग साउनको खुला कि टनेलभित्र सर?
हजुर। अहिले मैले खुल्लै लाउने हो त्यो।
खुलै लगाउने हो। अनि यो गौरवमा त त्यति साह्रै ओइले रोग सहन सक्ने, वर्षा सहन सक्ने त्यति गुण छैन नि त। हजुरले किन गौरवै राख्नुभयो?
मैले अलिक विचार गर्नको लागि अलिक थोरै मात्रामा राखेको थिएँ, त्यो भएर।
यहाँ थोरै मात्रामा ठिक छ। यो अलिकति विल्टिङ सहने, वर्षा तुलनात्मक सहने हुन त अब यसको सिर्जनाको फलहरू हजुरले अलि साना छ, त्यो भएर अलिकति टिप्नलाई गाह्रो, टाढाको बजारमा पठाउनको लागि फेरि अलिकति यो चाँडै बिग्रन्छ नि त, त्यो भएर हजुरले त्यो सोच्नुभयो होला। तर अब यसलाई यस्तो हेरौँ सर, अहिले यो गर्मीमा अलिकति गाह्रो गाह्रै होला जस्तो लाग्यो। बर्खाको पानीले बाट अब पानी कति पर्छ त्यसबाट बचाउन अलिक गाह्रो हुन्छ कि जस्तो लाग्छ है खुलामा।
हजुर। ए हुन्छ सर।
अरू ठिक छ, अलिकति सहने भनेको सिर्जनाले हो र बरु हजुरले सूर्य लगाएको भए पनि त्यो ठिकै थियो।
हजुर।
सूर्य अलि सानो बोटहरू थियो, भएन भने अरू कुनै के अस्थायी छारी जस्तो यस्तो गराएर गर्न सक्नुहुन्थ्यो। तराईमा बर्खामा अलिक गाह्रो गाह्रै होला सर, ट्रायलै त्यो परीक्षणै हुने भयो हजुरको।
हजुर हुन्छ हुन्छ।
हजुर सर नमस्ते।
हजुर नमस्कार।
म पनि घोराई 18 मसिनाबाटै हो।
हजुर सर।
म यसपालि मैले धेरैमा त लगाउँदैन, लगभग 12 कट्ठा जति 8 रोपनी जतिमा गरिराखेको छु।
के टमाटर?
हजुर टमाटर नै नै अब आउने सिजन भनेपछि त यो साउनको अन्तिमतिर ब्याड राख्ने,
कुन जातको सर? हजुर।
अनि भदौको दोस्रो हप्ता के अरे भदौको दोस्रो हप्तादेखि चाहिँ तेस्रो हप्तातिरबाट रोप्ने बनाउनको लागि साउनको अन्तिमतिर ब्याड राख्ने, ब्याड राखिसके पश्चात यो मैले यो जैविक विषादी मात्रै प्रयोग गरौँ कि भन्ने चाहिँ नि सोच्यो।
हजुर हजुर
यसलाई अहिले सकेसम्म रासायनिक विषादी प्रयोग नगर्ने, गर्नै परे पनि कम गर्ने
हजुर हजुर
हिसाबले सुरुबाट त्यसलाई जैविक विषादी, अब त्यो त सानो बोट हुने बेलामा त त्यसलाई एकदमै कम मात्रामा दिनु पर्ला।
हजुर हजुर
त्यो सबभन्दा पहिला त हाम्रो त्यो ओइलाउनेबाटै हुन्छ, ओइलाउने रोग अघि सरले भन्नुभयो ओइलाउनेको बारेमा पनि होइन।
हजुर हजुर
अब यसलाई जैविक विषादी पोहोर साल पनि मैले बनाएर प्रयोग गरेको थिएँ, चुस्ने चपाउने किरालाई मारेको थियो।
हजुर
यो फङ्गिसाइडलाई त त्यसले नहुँदो रहेछ, अरू किरा चुस्ने चपाउने किरा त्यसलाई त मारेकै थियो।
हजुर।
यसलाई अब यो कतिको त्यसलाई के अब किराहरू नदेखिँदै पनि त्यसलाई दियो भने त मलको रूपमा पनि काम गर्यो बिरुवालाई,
ए सर, मैले हजुर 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 हजुर
अलिअलि त मल पनि पाउँछ त्यो जैविक विषादीबाट।
हजुर हजुर।
त्यो हामीले 10-12 दिन 15 दिनको अन्तरालमा छर्दा हुन्छ।
हुन्छ सर। अब यसलाई सबभन्दा पहिला मैले अलिकति हजुरले जस्तो जुन खेतमा हजुरले मोटामोटी त्यो टमाटर खेती गर्न खोजिराख्नु भएको छ त्यो खेतमा कतिको विषादी प्रयोग भएको छ सर अहिले योभन्दा अगाडि?
विषादी त भएको छ सर, भएको छ, प्रयोग भएको छ, पहिला प्रयोग गरेको।
प्रयोग भएको छ है सर?
हजुर।
त्यसले गर्दाखेरि हजुरले कोसिस गर्नु ठिक छ। कहिले कहिले कुनै कुनै किराहरूमा त्यो विषादी प्रयोग भइरहेको माटोमा अब कस्तो किसिमको विषादी प्रयोग गर्नुभएको छ त्यो मलाई थाहा भएन, तर केही यस्ता विषादीहरू छन् अर्गानोक्लोरिन्स र अर्गानोफस्फेट समूहका धेरै विषादीहरू त ब्यान्ड भइसकेका छ।
हजुर।
केही बजारमा पाइन्छ, त्यही हामीले यसले काम गर्छ भनेपछि त्यही ल्याएर छर्छौँ। त्यसले गर्दाखेरि अलिकति रोग र किराहरू व्यवस्थापन गर्नलाई जैविकले मात्रै गाह्रो हुन्छ कि भन्ने एउटा त्यो आउँछ, किनभने प्रयोग कस्तो भएको छ भन्ने त्यसमा नै असर पार्छ। अर्को कुरो मैले हजुरले जुन जैविकतिर जान्नु खोज्नुभयो, यो वातावरण मैत्री, मानव संरक्षण मैत्री हरेक हिसाबले महत्त्वपूर्ण हो, त्यो एकदमै मलाई खुसी लाग्यो।
हो,
यसलाई हजुरले के गर्नुहोस् भन्दा मेरो सल्लाह सबभन्दा पहिला जैविकै खेतीबाट जान्नुहुन्छ भने हजुरले बिरुवा नमरोस्, ड्याम्पिङ अफ रोग नलागोस्, बिरुवा मर्ने रोग अथवा सामान्य डडुवा रोगलाई पनि नलागोस्, ओइले रोगलाई पनि केही काम गर्ने को लागि मललाई हजुरले त वस्तुभाउ पक्कै पाल्नु भएको छ।
हजुर। छ छ।
त्यो कम्पोस्ट मललाई अथवा गोबर मललाई ट्राइकोडर्माले उपचार गर्नुहोस् सर।
ए टाइकोडर्मा।
हजुर, त्यो सामान्यतया हजुरले के गर्नुहोस् भन्दाखेरि 100 केजीलाई 100 केजी मल जतिलाई अन्दाज गरेर 1 केजी जति ट्राइकोडर्मा यदि धुलो छ भने, झोल छ भने त तपाईँको लगभग 200 ml हुन्छ, मात्रा बढी चाहिँ राखेर उपचार गरिदिनुहोस्।
हजुर।
त्यसलाई राम्रोसँग मोलेर अलिकति त्यसमा हल्का तपाईँले भेलीसेलीको झोल पनि राखेर त्यसलाई मोल्नुहोस्।
हजुर।
मोलिसकेपछि तलको माथि, माथिको तल, यो 5-6 दिन 5-6 दिनमा त्यो गराइने होला सर। त्यो गराइसकेपछि हजुरले करिब करिब 35 दिन अगाडि त्यो गराउनु होला क्या।
हजुर।
अनि त्यो गराउँदाखेरि त 100 केजी मात्रै तपाईँले उपचार गर्नुहुन्छ। तराईमा अहिले त्यो समयमा पनि गर्मी हुन्छ, 18-20 दिनमा तपाईँको त्यो तयार हुन्छ। त्यो तयार भइसकेपछि अब जति मानौ 8-10 क्विन्टल मललाई त्यही जोडनको रूपमा त्यही मल प्रयोग गर्नुहोस्।
हजुर।
त्यसलाई कसरी पहिचान गर्ने, त्यो ठिक भयो कि भएन भनेर उ गर्दाखेरि त्यो मलमा तपाईँको पुरै ढुसीहरू के सेतो ढुसी, सेतो खैरो ढुसीहरूको विकास हुन्छ पुरै त्यो गोबर मलमा, कम्पोस्ट मलमा।
हजुर। हजुर। हजुर।
अनि त्यो भइसकेपछि त्यसैलाई जसरी हामीले दहीबाट, दुधबाट दही बनाउनलाई जोडनको रूपमा दही राख्छौँ नि, अब तपाईँले ट्राइकोडर्मा नकिन्नुहोस्, त्यही जुन उपचार गरेकोलाई जो ट्राइकोडर्मा हो भनेर फेरि त्यसैलाई अर्को राम्रो मलमा उपचार गर्नुहोस् र कति बनाउने हो त्यही हिसाबले अर्को 18-20 दिनमा त्यो तयार हुन्छ।
हजुर। हजुर।
त्यसपछि हजुरले अब त्यसलाई नर्सरीदेखि लिएर, नर्सरीमा त अलि भ्याउनुहुन्न होला, तपाईँले त्यही ट्राइकोडर्मालाई ड्रेन्चिङ गर्नु होला 2-5-6 दिन अगाडि। अब त्यसपछि जहाँ जहाँ गोलभेडा रोप्नुहुन्छ त्यो खाडलमा त्यही कम्पोस्ट मल 1-1.5 केजी ट्याक्क राखेर रोपिदिनु भयो भने त्यसले ड्याम्पिङ अफ, बिरुवा मर्ने रोग अथवा सानोतिना रोगहरूको व्यवस्थापन गर्छ सर, नम्बर 1।
हजुर। मैले यो कम्पोस्ट मललाई
हजुर
डिकम्पोजर 200 कति 500 ml को डिकम्पोजर अनि 2 केजी बेसन,
हजुर।
5 केजी भेलीलाई घोल बनाएर एक हप्ता ड्रममा घोल बनाएर अनि त्यो मल पल्टाएर त्यसमा चाहिँ छरेर माथिबाट त्यो कालो प्लास्टिकले चाहिँ नि तोपेर राखेको छु। अब त्यो लगभग 1.5 महिना जति भयो।
ए सर यो हजुर मैले उछिने हजुरलाई।
त्यो
अब यो के हो भन्नु, डिकम्पोजर अथवा भेली अथवा डिकम्पोजर त अलि 300-400 कति रुपियाँ लिटर छ, अलि महँगो पर्छ।
हजुर
अब त्योभन्दा इएम हाम्रो बजारमा 100 रुपियाँको 100 रुपियाँ इएम पाउँछ, त्यो प्रयोग गरे त्यो भनेको कुहाउनलाई जुन हजुरको कम्पोस्ट मल छ नि, फास्ट रूपमा कुहाउनलाई त्यो चाहिँ प्रयोग गर्ने हो।
हजुर इएम, हजुर इएम पनि हजुर हो। हजुर हजुर
यो ट्राइकोडर्मा भनेको त्यो जुन ढुसी रोग छ नि, रोगको ढुसीलाई यसले प्यारालाइस गर्ने के, उही फलामलाई फलामले काट्छ भने जस्तै त्यसले निष्क्रिय पार्नको लागि त्यो प्रयोग गर्ने हो।
हजुर हजुर बुझेँ। हजुर
त्यो गर्न सकियो सर एउटा। अनि हजुरले ठिक छ, हजुरले भन्नुहोस्, त्यसपछि म अरू कुरो गरौँला।
ठिक छ। अब त्यो यो यसरी तयार गरेको मललाई टाइकोडर्माले फेरि चाहिँ नि त्यो 100 केजीलाई 1 केजी टाइकोडर्माको पाउडर हालेर त्यो राम्रोसँग मिलाएर पछि चाहिँ नि खेतमा प्रयोग गर्ने बेलामा त्यसरी मिलाएर गर्नु पर्ला।
होइन, त्यो पनि हुन्छ, अथवा हजुरले त्यो त्यसैलाई उ गर्ने हो भने त्यसै राम्रोसँग कुहिसकेकोलाई त त्यति धेरै उ गर्नु पनि पर्दैन। सरदर यदि धुलो प्रयोग गर्नुभयो भने 1 केजीलाई 10 ग्रामको मोटामोटी हिसाबले गरिदिनु भयो हुन्छ।
हवस् सर, हवस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद, हस्।
नमस्कार। अरू कसैको केही प्रश्न?
हामी चाहिँ अब अन्तिम प्रश्न लिन्छौँ है। हजुरको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
छैन म्याम, सोधिसक्नुभयो सबैजनाले।
अब प्रश्न छैन कसैको नि?
हजुर छैन म्याम।
ए हुन्छ, हस्, त्यसो भए हामी अब कार्यक्रमको अन्तिमतिर लाग्छौँ। आजको हाम्रो भिडियो चाहिँ रेकर्ड पनि गरिएको छ अनि हजुरहरूले चाहिँ यो भिडियो छिट्टै युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आज चाहिँ हजुरहरूले केही कुरा छुट्याउनु भयो, केही कुरा बिर्सिनु भयो भने चाहिँ हजुरले युट्युबमा गएर पनि आजको भिडियो हेर्न सक्नुहुन्छ। आज यहाँ सहभागी हुनुभएको सबैजनालाई धेरै धन्यवाद। साथै आज प्रस्तुतिकरण राखिदिनु भएकोमा र सबै जिज्ञासाको उत्तर दिनुभएकोमा थमन सरलाई पनि धेरै धन्यवाद। हामीले पछि पनि यसरी नै चौतारी कार्यक्रमहरू चाहिँ ल्याउनेछौँ। यसको लागि हजुरले हाम्रो फेसबुक पेज फलो गर्दै गर्नुहोला अनि जियो कृषि फार्म एपमा नोटिफिकेसन पनि चेक गर्दै गर्नुहोला है। यति भन्दै आजको कार्यक्रमलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्ते।
नमस्कार।